तिमी संस्कारी छौ, तिमीले आफ्नो संस्कार धानेकी छौ, तिमीले यसरी पूजापाठ गरेकी छौ र मलाई पनि यस्तो बजारमा मुख देखाएर हिँड्न ठुलो छाती भएको छ। तर घर हेरो बुहारी त्यस्तै छ, भाइ त्यस्तो लफङ्गो छ, त्यसैको पेट लाउँछ मलाई। के गर्ने भनेको मान्दैन, आवारा टाइपको छ। त्यसको सङ्गत, त्यसको दोस्ती कस्ता कस्ता मान्छेसँग छ पनि, न राम्रो लगाउँछ, न राम्रो खाना वास्ता गर्छ, न बेलामा घर आउँछ। म त त्यसैको पेटले हैरान परेको छु, हैरान।
के गर्ने अब,
के गर्नु,
फेरि देउरानी पनि त्यस्तै परिन्, न खाने राम्रो ठेगान छ न लाउने, कता जाँदा के गर्नुपर्छ, कुन बेला पूजा गर्ने, कुन बेला खाने, कोसित कसरी बोल्ने, कसलाई कस्तो मान गर्ने, केही थाहा नभएको, केही थाहा नभएको। सम्झाउँदा सम्झाउँदा म त थाकिसकेँ भने
न त लाउन जाने कि छ, न त खान जाने कि छ, न खाना पकाउनै जाने कि छ। खालि मोबाइल ल्याएर हातमा टिकटक भनेको कि के भनेको, त्यही फोटो बनाएको छ, कम्मर मर्का छ, घरि यतालाई औँलाले देखाएको छ, घरि उताले औँलाले देखाएको छ, घरि भाइलाई यसो गर भन्छ, घरि उसो गर भन्छ। म त हेर्न पनि नसकेर बाहिर निस्किन्छु घरिघरि त।
के गर्ने अब, जस्तो भए पनि केही भन्न नमिल्ने रहेछ। बेला बेलामा त छुट्टिएर बस्छु म, मेरो अंश दे भनेर पनि न्यु खोज्छन् फेरि, के छुट्याएर राखिदिउँ भयो कि तिनीहरूलाई पनि।
ए म बाउ मुनिको दाइ हुँ, जेठो दाइ हुँ, त्यो एउटा भाइलाई छुट्याएर अलग गएर बस भन्न पनि कसरी भन्नु, तिनीहरूका छोराछोरी पनि जन्मेका छैनन्। मलाई पनि फेरि समाजले कस्तो दाइ रहेछ, एउटा भाइ बुहारीलाई पनि राख्न सकेन भन्ला, गाह्रो छ। त्यति छुट्याएर पनि उसले भन भन्दैमा छुट्याउन भएन। अब भोलि गएर दुःख पर्दाखेरि आउने हाम्रैमा हो, हाम्रै दैलामा हो, गएर अर्को घर पनि छैन, कहाँ बस्लान्, के गर्लान्, के खालान्, आम्दानीको स्रोत छैन, त्यत्तिकै छुट्याइदिएर पनि त भएन नि त।
हुन त हो, त्यो देउरानीलाई पनि जति सिकाउँदा पनि जति सिकाउँदा पनि लाग्दै नलाग्ने क्या, जति सिकाए पनि भनेको। हुन त मैले गरे देखेर नि जान्नुपर्ने हो, एउटै घरमा बसिया छ, मैले के के गरिरहेको छु, मैले आफ्नै बहिनीलाई जस्तै गरेर सिकाएको छु, त्यस्तो नराम्रो त्यसलाई के पनि भनेको पनि छैन अहिलेसम्म।
हो त नि।
तर पनि त्यो गर्न नखोजेर हो क्या, इच्छा हुनु हो भने त सिकिँदैन, जानिँदैन।
तिमीले मलाई सन्चो छैन भनेर भए पनि तिमीलाई खाना पकाउन सिकाउनुसम्म त सिकाउनु पऱ्यो क्या। यसो चिया पकाउने ढङ्ग छैन, चियासम्म पकाउन जान्दैनन् अहिलेसम्म। यसो कोही इष्टमित्र आउँदाखेरि, हाम्रा इष्टमित्र आउँदाखेरि हामीले यसो बाहिर गफ गरेका बेला तिनले गएर चिया पकाएर ल्याइदिएर यसो चिया खाऊँ भनेर दिए पनि त हुन्छ के अरे, त्यति पनि छैन। त्यतिसम्म त सिकाऊ कमसेकम तिमीले, तिम्रो पनि त एउटा कर्तव्य हो।
सिकाएको हो क्या, सिकाएको हो। अब हजुरले भाइलाई, आफ्नो भाइलाई जति भन्दा पनि लागेको छैन, अनि मैले पनि त देउरानीलाई भन्दा लागेको छैन, त्यति चाहिँ बुझ्नु न त।
त्यही पनि कोसिस त गर्नु पऱ्यो, दुवैले कोसिस गर्नु पऱ्यो नि।
मैले गरेको छु, मैले सक्दो कोसिस गरेँ, नगरेको होइन। अब अहिलेसम्म भात पनि पकाएको छैन होला भनौँ भन्दै,
सकिन्न भनेर त्यति छोडिदिनु भएन। के गर्ने हो, के गर्ने हो, हैरान। यता गयो भने उनकै कुरा काटेका छन्, उता गयो भने उनकै कुरा काटेका छन्, गतिलो कुरो केही सुनिन्न, भने रिसाउँछन्।
अब लाउन नदिएको होइन, खाना दिन नदिएको होइन, अब कहाँ गयो?
खै त भाइ पनि छैनन्, बुहारी पनि छैनन्, कता गएछन् फेरि, कता मोबाइल लिएर गयो होला हाँस्नलाई, मस्कनलाई,
अहिलेसम्म घर आए जस्तो लागेको छैन मलाई। उतापट्टि उतातिर घरतिर छन् कि। तपाईँको भाइको त के कुरा गर्ने हो र, कुन डाँडा पुगेछन्।
उनीहरूसँग गएर उफ्रन गएछ त पनि
कुखुरा नि छोडेर रहेछ छोड्न त, कुखुरालाई पनि, यो कुखुराहरू पनि अब बेच्न पर्ने बुढा, अलिअलि अलिअलि गरेर हेर्नु त।
यहीँ छन् होला। अब तिज आउँदैछ, तिजमा बिग्लान् नि। अहिले त बर्ड फ्लूको शङ्का गरेका छन्, त्यही भएर हो, नभए अस्ति नै बिकिसक्थे।
अब यो त हाम्रो घरमा पालेको त्यस्तो बर्ड फ्लूहरू भन्ने त के पनि होइन, यो साउनको महिना अलिकति मासु खाँदैन नि, त्यही भएर पनि हो। अब सिद्धिन लाग्यो, अब आफैले खान्छ।
त्यही भएर खै भाइ पनि छैनन्, बुहारी नि कता गएछन्, कुखुरा यसरी बाहिर छोडिदिएका छन्।
भित्र छ कि म हेर्छु।
हेर
नानी त्यो बहिनी त भित्र थियो होला नि, देउरानी त।
ल जाऊ हेर, बरु यसो चिया स्या पकाऊ, मन्दिरको टिका लगाइदेऊ भाइ बुहारीलाई, प्रसादहरू देऊ, सिकाऊ तिनीहरूलाई चिया पकाउनु भन।
भाइको त कता गयो नि? कान्छी, ए कान्छी देउरानी,
हजुर हजुर।
कान्छी देउरानी
खाएको खान्छु मम्मी, कस्तो भलो छ नि त।
आउन आऊ, के गरेको छेउ भित्र?
खानु खानु शान्तिले कस्तो खानु नपाउने हौ, आफूलाई कस्तो भोक लाग्ने।
कस्तो भोक लाग्छ है तिमीलाई, एका बिहानै पकाइसक्यौ?
के को पकाउनु पहिलेको त्यहाँ रहेछ बासी, कस्तो भोक लाग्यो गमको खाइ।
म भर्खर पूजा गरेर आएको छु, टिका लगाइदिन्छु भन्यो, अब के गर्ने? ओ जेठाजु, अब पूजा गर्न म सँगसँगै हिँड्नु भएको छ, तिमी हिँड्न पर्ने हो सँगसँगै।
अब मुखा खायो किन निधारमा लाउनु हो नि त, निधारमा लगाइदिनु न मेरो टिका।
जेठाजुको अगाडि अलिकति,
होइन बुहारी, तिमीलाई अलिकति घरको संस्कार पनि थाहा छैन। तिमीले बिहान गएर दैलो कुचो गरेर मन्दिर गएर पूजापाठ गरेर आउनु पर्नेमा दिदी पूजापाठ गरेर आउँदाखेरि तिमीले खाना खाएर बसिराखेको छौ, यो त अलिक भएन नि बुहारी।
जान्दिनँ म त दाइ, दाइ दिदीले आफै गर्नुहुन्छ जे गर्नुहुन्छ, म त जान्दिनँ गर्दिनँ।
हेर बुहारी, घर सम्हाल्ने तिमीले हो, त्यो भाइ पनि त्यस्तै छ, भाइ पनि राम्रो सङ्गतमा परेन। तिमी अब घरकी लक्ष्मी हौ, तिमीले भाइलाई सम्हाल्नुपर्छ, भाइलाई सुधार्नुपर्छ। तिमी चाहिँ त्यस्तै गरेर बसेपछि कसरी सुध्रिन्छ त घर? घरबार कसरी हुन्छ, घर जम कसरी हुन्छ? तिमीले त घरको समस्या बुझ्न पर्यो, घरलाई सम्हाल्न पर्यो, भाइलाई चाहिँ सुधार्न पर्यो। यो त तिम्रो कर्तव्य पनि हो नि बुहारी।
दाजु यसरी खाँदै गरेको मान्छेलाई नकराउनु क्या, कस्तो ज्यान सुकेर मलाई थर्र काम छ हिँड्दाखेरि पनि। अलिकति दही माया लाग्दैन हजुरलाई? दिदी हजुरले भन्नु न के, मलाई आउनु न केही पनि पूजा गर्नलाई।
अनि जेठाजुको अगाडि टाउको छोप्न पर्छ, शिर देखाउन हुँदैन भन्ने थाहा छैन अलिकति?
हो र, भोलि ढाक्छु हस्।
सधैँ सिकायो सधैँ सिकायो, जहिले पनि भोलि गर्छु भोलि गर्छु, खाना चाहिँ भोलि खान्छु भन्न सक्दैन होइन? अहिले खाइसक्नु परेछ।
अनि कसरी उठ्नु त राति नखाइकन चाहिँ? टिका लगाइदिनु न त दिदी मलाई।
पहिला हात धोएर आउँछौ,
होइन बुहारी, यो जुठो हातमा कसरी जुठो मुखमा कसरी टिका लगाउँछ हो?
अनि दाइ टिका चाहिँ निधारमा लाउने कि यहाँ लाउने त? अनि दाजुलाई भन्नु नभन्नु होइन, भन्नै पर्ने मैले।
जति भने पनि लाग्दैन क्या,
कस्तो घरमा हुर्किरहेछ
रहेछ माइली भएको
जति।
नि,
नि हामी लु लगाइदिनु। अब त्यो तल्ला घरको त त्यसो गर्दैन नि त, मलाई चाहिँ कति अत्याचार गर्नुभएको हौ जहिले। अब त हुँदा हुँदा दाजुले पनि गाली गर्नु थाल्नुभयो।
ल परमेश्वर भगवान बुद्धि आओस्, भनेको कुरा
मैले केही काम नलाइकन राख्न पऱ्यो मेरो देउरानीलाई भन्नु न, काम नगर भन्नु न।
अलिक बुद्धि आओस्, भनेको कुरा टपक्क दिमागले टिपोस्, जे भने छैन त्यही चाहिँ चाँडै जानिहाल्ने, भनेको कुरो चाहिँ के पनि नजान्ने के भएको हो क्या? ल अब नमस्ते गर्नुपर्छ, जेठाजु यहीँ छन्, यसो निहुरिन पर्छ, बिहानै उठेर ढोग्न पर्छ, म सासू सरको जेठानी हो, अलिकति कुरा त बुझ्नु पर्छ त है। कति सिकाउने कति भन्ने।
ए नमस्ते गर्नु, नमस्ते दाजु, दिदी नमस्ते।
ल भाग्यमानी भए
कस्तो रिसाउनु भएको हौ
यस्तो छ हालत। यस्ताले घर गरेर खान्छन् कहीँ?
चुप लाग्ने क्या, हामी बोलेपछि नराम्रो हुने हो।
दिदी? कति धेरै भोक लागिसकेको छ कि मलाई, भोक लागेर मर्ने बेला भइसक्यो, खाना पकाउनु छिटो गरेर।
11 बजिसक्यो, हामी मन्दिर गएर आउँदाखेरि अहिलेसम्म खाना पकाएर तयार गर्नु पर्दैन। मलाई अफिस जान छ।
भोक लाग्यो अरे उसलाई, भोक लागिसक्यो अरे, धुप लगाइसकिरे, सुकिसकिरे।
अब तिमीले मात्रै एक्लै फरिने हो कि तिमीलाई पनि काम गराउने त नि जस्तो छ।
खै तपाईँको भाइ चाहिँ कहाँ गए? कहाँ गए क्या? लफुङ्गो बनेको छ, हिँडेको छ सधैँ आवारा बनेर, के हो कहिले बुद्धि नआउने।
कहिल्यै घर भेटिन्न, कहिल्यै घर भेटिन्न, त्यो पनि लखर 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 हिँडेको छ हिँडेको छ।
अब मैले यस बेला आएर भात पनि मैले पकाउनु पर्ने,
नखाएर बस्न सकिन्न के पकाऊ, अब तिमीलाई लेखेकै त्यही छ।
तपाईँ त त्यही त भन्नुहुन्छ नि जहिले पनि,
बरु तरकारी सरकारी छ भने ल्याऊ, मैले तरकारी काट्दै गर्छु, तिमीले भात बसाल्दै गर त्यता। अब के गर्ने? अब बुहारी भनेको त्यस्तै छन्, अब भाइ भनेको कता गयो थाहै छैन। अहिले फेरि खाने बेला टुप्लुक्क आइपुग्छन् खानालाई।
यस्तै भन्नुहुन्छ जहिले यस्तै। होइन अहिलेसम्म त भात त पकाउन सक्थ्यौ क्या? सक्थ्यौ, भात पकाउनु पनि जाने कि छैन हौ?
दिदी मैले अघि हेरेको होइन, मलाई कस्तो भोक लाग्यो उठेपछि, अनि हेरेको त्यहाँनिर सब्जी रहेछ यति खाएको, केही खाएको छुइनँ। बेलुका पनि भोकै त्यति राम्ररी लागेको थिएन, नखाइकन सुतेको। अनि मलाई भोक लाग्दैन त्यतिखेरसम्म, पकाउनु न छिटो।
लाग्छ भोक त किन नलाग्ने, सब्जी मात्रै खाएँ अरे। अनि यहाँ भात भएको चाहिँ हिजो बेलुकाको खै त कसले खाए?
अनि यति यति कचौरामा छ, जो दुई कचौरा भात कति हुन्छ दिदी? नपुगेर मैले सब्जी खाएको के तपाईँ कस्तो कुरा बुझ्नुहुन्न?
दुई कचौरो कति खानु पर्यो? 6 कचौरो?
अनि भुँडी भए त खानु पऱ्यो नि त, यत्रो भुँडी भएको मान्छे त बेलुकादेखिको भोकै हुँदैन त नि।
अनि पकाउन नि पर्यो नि त खाने मान्छेले।
मलाई बसाउनै आएन, कति बसाउने के गर्ने भनेर अनि म त त्यही सब्जी खाएँ, दुई कचौरा भात थियो, यति यति थियो हौ, त्यही पनि बेलुकाको बासी भात।
त्यो भएपछि अनि कसरी गर्ने? अनि देवर चाहिँ कहाँ गयो नि?
खोइ अघि नै हिँड्नु भएको त तपाईँभन्दा अलिकति पछाडि भेट्नु भएन।
अब कहाँ भेट्नु? हामी भाततिर गएको भए पो अब पूजा उजा गर्नु।
यहाँ पनि के छ त, म त अघि देखिनँ, यो पनि खाइदिउँ कि के, अब साह्रै भोक लागेको छ मलाई त।
भिजाएर राखेको तरकारी पकाउनलाई यो त
अनि खाँदा के हुन्छ त, अनि भुँडी मात्रै जाने हो नि।
जुठो र चोखो पनि केही थाहा छैन।
जेठाजुले खान पर्छ।
एउटा टिपेर खाएको जेठाले जुठो हुँदैन, एउटा खाँदा त धेरै खायो भने पो जुठो हुन्छ त।
आज चाहिँ म राम्रोसँगले दाजुलाई र भाउजूलाई राखेर क्लियर कुरा नगरी भएन। ठग्न पनि एउटा सीमा हुन्छ नि, कति साह्रो ठगेको, कति साह्रो ठगेको। मेरै चाहिँ फेरि स्वास्नी पनि त्यस्तै चारवटा बाघले पनि खाइ नसक्ने ज्यान परेकी छ। मान्छे पनि मोटी, दिमाग पनि मोटो। दाजुहरूलाई राखेर यो आज क्लियर कुरा नगरी भएन। गाउँलेले चाहिँ भन्छ
होइन, गन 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 गर्दै आएको छ, कहाँ गएर आएको छ यतिखेर?
कहाँ गएर आउनु नि, म त के के भन्नु, अब म त यो घरबाट निक्लेर हिँड्नु जस्तो भएको छ तपाईँहरूको यो दलाईले गर्दाखेरि।
होइन, एक्कासी के भयो तँलाई यसरी?
दाजु भनेर मान्मनी त गर्नुमा दाजुले भनेको कुरा मान्नुपर्छ भनेर भन्थे। के को घरको दाई परदेशको भाइ भन्थे। दाई त दाई, मलाई त
होइन, के भन्छ यसले?
लुटारा दाई पो पर्नु भएछ।
अनि के भन्न खोजेको तैँले?
म चाहिँ मर्नु, अब म चाहिँ मर्नु जिम्दै चपारी मुनि हाल्नु भएको मलाई चाहिँ।
होइन भाइ, तँलाई
हरेक कुरामा ठग्ने, सम्पत्तिमा ठग्ने, जेमा पनि ठग्ने, आफ्नै फेरि बुढी पनि अलिक बाठी भए पनि त आफू जसो त्यस्तै बुढी पनि
होइन, तँलाई कसले केमा ठग्यो?
मोटी, तीमाथि अब दिमाग पनि मोटै भयो कि। मलाई त के गरेर हुन्छ, कसो गरी हुन्छ, मलाई मेरो भागको अंश कति हुन्छ मलाई स्वतः दिनु र म छुटेर बस्छु। यसो तपाईँहरूको यो कचकच सहेर म बस्दिनँ।
म छु, तेरी भाउजू छ र तेरी भाउजूले मैले धान र धान्यको सम्पत्ति तँलाई दिएको भए तँ अहिलेसम्म त तैँले बेचेर खाएर कहाँ कहाँ के के गर्थिस् गर्थिस्। त्यस्ता कुरा गर्न तँलाई लाज लाग्दैन अहिलेसम्म? अहिलेसम्म के गरेर बसिस् तैँले? केही उपत्ति छ तेरो?
मैले बोलो भने यस्तै भन्नुहुन्छ तपाईँले, यस्तै भन्नुहुन्छ। अनि कसरी
दुई चार पैसा कमाएर लिएर आएर दाइ आज मैले यति कमाएँ, ल यसो गरौँ उसो गरौँ भनेर कहिले सल्लाह दिएछस् तैँले?
कमाउनु त आफ्नो हातमा व्यवहार होस् न, अनि कमाउन थालिहाल्छु नि। जतिखेर पानी पर्छ उतिखेर छाता ओढ्छ नि त, अहिलेदेखि किन कमाउनु त?
अनि हात्ती जति दुले ल्याएर राखेछस् त कमाउनु पर्यो, खाना दिनु पर्यो, अनि त्यत्तिकै उब्जन्छ सबै कुरो।
मैले ल्याएको हो। अहिले हात्ती जत्रो साथी जत्रो भन्नुहुन्छ, अब धान हाल्ने भकारिने जस्तो भयो भने के गर्नु त? अब त्यतिखेर तपाईँले म गर्दिनँ भन्दा पनि जबरजस्ती यसैलाई गर्नुपर्छ, सिकाउँदा उ गर्दा लाग्छ, अधीनमा आउँछ, शीर्ष बाउँदा सिकाउनुपर्छ आफूले भनेर भन्नुभयो। कहाँ अर्काकोमा बाख्रा हेर्न बसे केटी उठाएर ल्याइदिनु भएछ।
होइन, तँलाई पख न पख, तिमी तँलाई सोचेकै त हो नि, तँलाई मन पऱ्यो कि परेन, सिल स्वभाव कि छ, यसलाई लगेर तैँले बिहा, यसलाई बिहा गर्छस् कि गर्दैनस्, तँलाई मन परेको भए बिहा गरिदिन्छु, नपरेको भए नगरौँ भनेर तँसित सल्लाह लिएकै त हो नि।
के उठाइदिए अरे?
तैँले हुन्छ यत्तिको भए हुन्छ गर्छु भनेर तैँले पनि त आँटेको होस् के अरे, जबरजस्ती गरिदिएको होइन कि हामीले।
म त्यतिखेर त अब 20-22 वर्षको थिएँ, कस्तो न हुन्छ होला बिहा गरेर ल्याउँदा भन्ने जस्तो पनि लाग्यो। अनि हाम फालिहालेँ।
अनि बिहा गरेर ल्याइसकेपछि त आफू पनि सुध्रिनुपर्छ, अरूलाई पनि सुधार्न पर्छ भन्ने तँलाई त्यति ज्ञान छैन।
अहिले अब तपाईँले चाहिँ कतिचोटि हेर्नुभयो नि, यो भाउजू त 20वटा कि 25वटा हेर्दा हेर्दा छोड्दा छोड्दा बल्ल लास्टमा बिहा गर्नुभएको। सँगैमा हेर्नु भाउजू रानी जस्तो हुनुहुन्छ, जस्तो लाए पनि सुहाउने, जस्तो खाए पनि सुहाउने, सँगैमा ऊ चाहिँ राम्रै नाङ्लो जत्रो अनुहार गरे कि त्यो डर लाग्ने, मलाई नै डर लाग्छ बेलुका सँगै एउटै खाटा बस्नु।
होइन, तैँले त्यतिखेर अनुहार हेरेको होइनस् र तँलाई अनुहार देखाएको होइन।
होइन, त्यो देउरानी नराम्री
40-40 वर्षको तिमी पर्ख न एकछिन, 40-40 वर्षको भइसकेपछि तैँले
बोल्नु बोल्नु आफै पर्ख पर्ख भन्नु।
ल 40 भयो भने 50 भए पनि,
40 वर्षको उमेरमा तर छोराछोरी जन्मेका छैनन्, अब जन्मने होला के खुवाउने हो, के दिने हो तिनीहरूलाई शिक्षा दीक्षा? यस्तो तरिकाले यस्तो पाराले चलेर घर धानिन्छ?
अब 40 भयो भने 50 भए पनि म त्योबाट चाहिँ मेरो बच्चा नहोस् पनि, त्यो उसको त थाल जत्रो छ, नानीहरूको नाङ्लो जत्रो निक्लेर अनुहार पनि लो होस् भयो। मलाई चाहिँ अब त्यो बरु त्यो लखेटिदिनु दाइ, मलाई चाहिँ बरु अर्कै एउटी चिटिक्क परेकी सानो ज्यान गरेकी त्यो हेरेको न त्यो ल्याएर पनि के उसको के छ त यहाँ, केहीमा सरसहयोग छैन।
ए
उता ए यो ले भन्यो भने उसले भने गुल्याउने खालकी छ, के गर्नु त्यस्तो हो किन भाउजू भन्नु? तपाईँले पनि त कतिचोटि सम्झाइरहनु भएको छ। ठङ्ग्राङ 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 खान र हग्न बाहेक केही नै कामै रहन्छ। दाइको अगाडि यसो टाउको छेक्नुपर्छ यसो, त्यस्तो चाहिँ मलाई त मन पर्दैन। म सिधा भनेको मभन्दा चार खण्ड कि त्यो अकडी रहेछ क्या हो।
तपाईँ त्यस्तो सिधा विचार, यस्तो सिधा हँसिया जस्तै सिधा, यति सिधा हुनुहुन्छ आफू, त्यही पनि धन्न पाउनु भयो बेलैमा। अब भए त त्यही पनि नपाउनु। आफ्नो व्यवहार कस्तो छ थाहा छैन, तपाईँले सिकाउनु पऱ्यो नि संस्कार त, हामीले सिकाएर हुन्छ?
होइन, छोरा मान्छेले सिकाउँछन्, छोरी मान्छेले सिकाउँछन् संस्कार। मैले संस्कार सिकाइरहेको छु त, सिकाउँदा पनि लाग्दैन भने पनि तपाईँले यसो सिकाउँदा हुन्छ त, क्या हो कसो यसरी लिप्नु है भनेर यसो जो दैलो यसरी पुत्नुपर्छ।
अब दिनदिनै खानालाई सिकाउनु नपर्ने रहेछ क्या पनि, काम दिनदिनै एकछिन सिकाए एकैछिन बिर्स्या, भात पकाउने छैन, तरकारी पकाउने छैन।
खानालाई पनि अब त्यही अनुसारले हो भने त दाजु भाउजू अगाडि नै हुनुहुन्छ, यो दुईजना अगाडि कुरा गर्छ, त्यो अलिक कन्ट्रोलले खाना खान दिने गर्नु। यो दैलो थियो पहिले सुरुमा, मोटाउँदै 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 यति साह्रो त मोटी थिएन ल्याउँदाखेरि त, अहिले त दैलै बन्द गर्नु पर्यो ऊ नछिरेर, त्यो पनि अब साँगुरो होला जस्तो छ, त्यो पनि अब अझै बढाउनु पर्ला जस्तो छ।
संस्कार यसरी जबरजस्ती सिकाएर सिक्ने चिज हो र? खाना चाहिँ सिकाउनु पर्दैन तेरो दुलैलाई, अनि बाँकी चाहिँ सबै सिकाउनु पर्ने। सिक्ने चाहना पनि त हुनु पर्यो नि। त बिहान उठेर लखर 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 गरेर डुलेर बेलुका एकैचोटि आउँछस्। म त दिनभर यहाँ बस्छु, कसले के गरेको छ, कसो गर्छ, गरे कि गरेनन्, यो काम बिग्रो कि त्यो काम बिग्रो कि, कुखुरालाई दाना दिए कि दिएन कि भनेर घर बस्छु, सोध्छु, भन्छु, नदिएको भए देऊ न हो भन्छु, सके आफैले गर्छु र पो यसरी भएछ। तैँले पनि त्यसै गर्ने गरेर तेरो देखेर पो सिक्छिन् कि।
अब लखर लखर हिँडेको कारण त के हो भन्ने कुरा सोच्नु भएको होला त। मैले यो घरमा एकछिन बस्न मलाई त्यसको अनुहार हेरेर अनि बरु मन भुल्याउन यसो जान्छु नि गाउँतिर साथीभाइकोतिर।
त्यस्तै हो क्या, उसले उसको अनुहार हेर्न मन लाग्दैन भने, उसले उसको अनुहार हेर्न मन लागेको भने, उसले केही गरेन भन्छ, उसले केही गरेन भन्छ। यो एउटाले अर्कोलाई दोष लाउने, अर्कोले अर्कोलाई दोष लाउने, अब के गर्ने
यस्तो तरिकाले कति चल्छ त, कसरी बस्ने यस्तो तरिकाले?
देख्नु भएको छैन।
तैँले बुहारीलाई दोष लाउने, बुहारीले तँलाई दोष लाउने, यसरी त चल्दैन बाबु।
होइन होइन, यो यो जे भन्नु जसो भन्नु, बरु म मर भन्नुहुन्छ भने बरु म मर्न तयार छु, योसँग चाहिँ म जिन्दगी बिताउँदिनँ। अस्ति तपाईँहरू भाउजू उहाँ ससुराली जानुभएको थियो दुईजनै हप्ता दिनसम्म, यहाँ भोकले झन्डै मरेँ। 3 महिना चामल हालेर पकाउँदाखेरि पनि खलाखुलुको एक्लै खाइसक्ने, म त यति खाएर बसेको, कहिले यहाँ भाउजू आउनुहुन्छ र आमाकै त्यो तिर्सना मेटिन्छ भने जस्तो लाग्यो।
अनि त्यत्रो खाँदै रहेछ नि त, अनि खर्च त हुँदो नि त ल्याउँदाखेरि, कसरी ल्याएछ दाइले, कसरी गरिछन् भाउजूले भनेर सोच्नु पर्दैन।
हात्ती पाल्नु र यसलाई पाल्नु उस्तै हो भाउजू, दाजुले त अब कुरा बुझ्नुहुन्न, कसरी हुन्छ के गरिन्छ, फकाइ फुलाइ गरेर अर्कोसँग एउटा हात लगाइदिनु, बरु एउटा लठेप्रोको जस्तै ऊ जस्तै म एउटा खोजेर ल्याइदिन्छु बरु।
ए अब अर्कैसित पठाइदिने
पहिला त पातली त थिए नि ल्याउँदाखेरि, अहिले पो मोटाइ के हुन्, यिनी पनि त पातली जो थिइन् ल्याउँदाखेरि। अब मोटाइ भनेर साट्दै हिँड्न मिल्छ र? गाई भैँसी हो र?
कुनी कसलाई दिन जाने?
के यसो त्यसलाई पनि गरगहना लगाइदिनु त एकचोटि, यस्तो राम्रो राम्रो लुगा लगाइदिनु त, अलि राम्री देखिन्छ कि, अलिक सुहाउँथ्यो कि।
लाकी छैन त, लाकी छैन त,
होइन, गरगहना थिए त कि बेचेर खाइस् कि क्या हो?
लगाइराखेको छ भने झपक्कै एकछिन फुकाल्दिनँ।
त्यो नाचमा नाच्न आँटे जस्तो भएर लागेको छ लुगा पनि के लाग्यो त्यो स्टेजमा नाच्ने जस्तो गरेर यस्तै लाउनु भन्नु, यसो सिकाउनु तपाईँले कति सिकाउनु मलाई त ठाडै खान्छ।
होइन, गरगहनाको कुरा गर्छस् भाइ, गरगहना त तेरा र मेरा बराबर हुन्।
ला भनिहाले
के साह्रो जे खायो त्यही थ्यापथ्यापी लागेको, फेरि त्यो खाटले पनि नधान्ने भइसक्यो। अब म त खाटै अर्को बनाउँछु कि म भुइँमै सुत्छु।
जे जे बनाउनु, घर बनाउनु, खाट बनाउनु, के के बनाउनु त्यही हो। तपाईँ केही गरिरहनु, काम चाहिँ केही पनि गर्न नपर्ने रहेछ। तपाईँ सुध्रिनु हो भनेदेखि त्यो सजिलै त्यसले गर्थ्यो।
होइन म चाहिँ
दाइ अब बिहान उठेर भाउजू सँगसँगै पूजा गर्न गएका छन्, एकछिन पनि घर छोडे छैनन् कि दाइले गरे देखेर नि के तपाईँले जान्नुहुन्न?
अनि दाना त कसले हाल्यो, दाना हालिदिएँ, गाईलाई पराल तानेर हालिदिएँ। अब डोको लिएर घाँस खान जानु भनेको तपाईँहरू ख्यापा आइसक्नु भयो र आउनुभयो र अन्त उ गरेर अनि यसो गाउँतिर गएको म अहिले भर्खर त आउँदैछु।
यसो सुन त भाइ, सुन त, भोलिबाट तैँले बुहारीलाई घाँस काट्ने डोको लएर जा त, दुइटा बुढाबुढी भएर सँगसँगै लएर जा त।
सँगसँगै लिएर जानु पर्यो नि त।
तैँले त्यहाँ बिचमा बिस्तारमा सुतेको सुतेको गर्दा नि हिन्जाम भन्दैनस्, भाँडामा पनि भन्दैनस्, दाना हाल भनेर भन्दैनस्।
अब
तैँले त सिकाउनु पर्छ, डोराउनु पऱ्यो के त्यसलाई।
अब त्यो घाँस काट्ने डोको राखेर कुन संसार कहाँ कहाँ डुलेर आउनु छ, अनि सँगसँगै लगेपछि त गाह्रो हुन्छ, कहाँ लिएर जान्छ?
त आफैले त यो यसैले काम गर्नै दिन्न बुहारीले, अनि कहाँबाट तिनले गर्छिन् त?
आफू गतिलो छैन क्या कान्छी? होइन के हो पारा, यत्रो विधि बाहिर कुराकानी भएर सुनेको छिनौ,
कस्तो एकैचोटि आएर कराउनु भएको, म त कस्तो डर लाग्यो नि।
अनि त्यति धेरै बाहिर हामीले कुराकानी गरेर तिमीले सुनिनौ, केही पनि बुझिनौ।
गाने कुनै कता कता त सुने दिदी, तर बुझ्दै बुझिनँ कुरै। मलाई त यहाँ भोकले मन नलागिसके यो खाम कि भनेर म त सुर गर्दैछु। यहाँ हेर्नु न, यति छ, म यति सबै खान्छु ल। यो पनि हेर्नु, यति नै छ भात, अघि भर्खर तपाईँले पकाएको तातै पनि छ कि, यति खाएपछि मलाई पुग्छ। अनि म हल्लै गर्दिनँ कि।
खाऊ खाऊ खाऊ, अरू कसैले खान पर्दैन, तिमी मात्रै खाऊ। हिँड एकछिन बाहिर, बाहिर हिँड।
कहाँ के गर्नलाई?
दिएनौ र त्यो गहना सोना केही पनि लाउन दिइनौ मेरी बुढीलाई, तिमी मात्रै लाछौ, तिमी मात्रै खाछौ भनेको छ नि त उहाँ।
कसले कसले त्यस्तो भनेको?
क्या देवर बाबु तिम्रो श्रीमानज्यू यहाँ बस, ए हेर्नुहोस् यहाँ राम्ररी, ए यो सुन्न भएदेखि यो चाहिँ के ला हो, ल हेर्नुहोस् क्या, हेर्नुहोस् आहा के हो, मैले मात्रै ला देख्नुहुन्छ जहिले पनि।
उसले भन्नुभयो? के भन्नुभयो तपाईँले चाहिँ?
सुन त अब सुनारले जस्तो पनि बनाइन्छ नि, यत्रोलाई यत्रो पनि बनाइन्छ, जत्रो पनि बनाइन्छ नि, मान्छे चाहिँ हुनु पऱ्यो नि गतिलो। ऊ हेर न कस्तो छ, सिलौटोमा पिस्ने लोहोरो जस्तो ज्यान गरेकी छ। अनि के गर्नु यस्तो? अनि
ए तपाईँलाई म अहिले त्यस्तो भएँ किन ल्याउनु भयो त? म तपाईँको लागि नराम्री थिएँ, मोटी थिएँ भने किन ल्याउनु भयो? कति नै राम्रो भएको तपाईँको छेउमा त म त रानी हो रानी। के कुरा गर्नुहुन्छ?
हो रानी हो, मान्छे त रानी हो, बानी मात्रै नभए क्या, बानी मात्रै नभए
मान्छे मात्रै रानी भएर के अरे बानी चाहिँ फेरि खत्तम छ नि त।
खरानी जस्तै छ।
अनि
बानी पनि छ क्या छ, म पनि मान्छे अनुसारले चल्छु नि त फेरि। कति नै मैले संस्कारै नसिके जस्तो।
के त्यसो पो हो
हाम्रा नि बाबुआमाले सिकाएका छन्, दाजुभाइले सिकाएका छन्।
भन्दै त ठगुई परेको त त्यो।
ठग्छु म त, मलाई त रिस उठ्यो भने त भोक लागेको थियो, अलिक
लु भाउजू आइन्दा
ए
कमसे कम भात खाइदिएँ।
चाहिँ
भात पकाउनु जानी जानिकन नपकाइकन बस्या।
होइन दिदी, मैले यस्तो भनेको मात्रै क्या, यो सुनको कुरा गर्नुभएछ कि त्यही भएर भन्दैन मलाई आउँदैन।
यसको थुतुनाले कुरो खोली होइन त।
अब नराम्री भयो अरे तिमी होइन, ढोकाबाट नछिर्ने भयो अरे, अब साट्न पाएदेखि हुन्थ्यो भने खान क्या, के साट्ने रे?
ए तिमीले यति खाना दिएर हो र मिठो मिठो वास्तै छैन। बुढीले खाओस् कि नखाओस् मतलब छैन, दाजु भाउजूको भरमा छोडिदिएको छ। दाजु भाउजूले खा भन्यो भने मैले खाना पाउने, नभए नपाउने, लाएर मात्रै के हुन्छ?
त्यो किलकिलेसम्म नआउन्जेलसम्म किचन छोड्नु छैन। अहिलेसम्म किचनबाट भाउजूले घिसेर ल्याएको थाहा छैन अझै
मेरो बुवा आमाको उहाँ हुँदाखेरि कत्रो ज्यान थियो मेरो, यहाँ घटेर यत्रो भइसक्यो।
योभन्दा ठुलो। ए माइतमा हुँदा अझै मोटी थियौ।
अनि मोटी त थिएँ त नि, कत्रो ज्यान थियो, यहाँ आएर सुकिसक्यो ज्यान पनि। तपाईँहरूको दाजुले माग्न जाँदाखेरि ए हामी त बुहारी बनाएर रानी जस्तै बनाएर राख्छौँ, केही काम लाउँदैनन् भन्नुभयो। अनि आमा बुवाले पनि होस् न त दिउँ भनेर दिनुभयो। अनि अहिले चाहिँ आएर त्यस्तो कुरा गरेर हुन्छ त?
अनि दाजु त्यो त्यतिखेर केटी हेर्दाखेरि म त अब के भन्नु, अब अनुहारै केटीको अगाडि अनुहारै देखाउन पनि त्यतिखेर त लाज लाग्थ्यो। भर्खर 20-22 वर्ष केटीको अनुहार सिर खडा गरेर नि हेर्दैन थिएँ, तपाईँलाई थाहा छ त। अनि यसैलाई हेर्नुभएको अर्की चाहिँ हेर्नुभएको
होइन, पातली लिकलिक्क पातली अग्ली माथिन के त्यतिखेर त धिन देखाएको आउँदैन।
ए मेरो बहिनीलाई हेर्नुभएको थियो तपाईँहरूले, अनि लास्टमा मलाई ल्याउनु भयो बिहे गरेर।
त्यस्तो पनि हुन्छ र?
जग्यो
धन्न मेरो बहिनीको भाग्य खोटिएन छ, बरु म त दुःख गरेर भए पनि खान्छु नि।
दाजुले हेरेपछि मलाई हुन्छ भनेर मैले दाजुले भरमा परेँ। भरे सिन्दुर हालिसकेपछि त्यसको त गुम्टो उ गर्दाखेरि पो अनुहार त यस्तो। अनि
होइन कस्तो यस्तो भनेको, म नराम्री छु, म नराम्री छु।
ए
अहिले भर्खर गइदिन्छु अर्कोसँग, अनि थाहा हुन्छ बल्ल।
भनेपछि त बहिनीलाई देखाएर दिदीलाई पो बिहा गरिदिएछन् कि क्या त्यो घरमा?
त्यही त हो नि
त्यही भएर संस्कारहरू छैन कि, संस्कार के हो भन्ने कुरो थाहै छैन कि, उल्टो उल्टो।
अनि तपाईँ कस्तो हुनुहुन्छ क्या, तपाईँ पनि आँधो नै हो मान्छे त, के गर्ने र? म भएर मात्रै यत्तिको बनायो तपाईँलाई, के गर्ने? तपाईँको नि बुद्धि त कहाँ छ र?
के मान्छे
मैले गर्दा अहिले यत्तिको।
अनि त्यस्तो गर्लान् भन्ने के थाहा त?
अब जसो गरे पनि गरे, हुने कुरा भइसक्यो।
अनि यत्रो त 40 वर्षको भइसक्यो, बिहा गरेको 10-15 वर्ष भइसक्यो, अहिलेसम्म फेरि त्यो कुराको किन चाहिँ छिनोफानो गरिनस् त?
अहिले म मन परिन होला नि त, अर्की पाएको होला, बाहिर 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 हेर्नु होला नि, त्यही भएर नि
त्यो पोक्चे गाला कत्रो कत्रो। अनि
भएका लाग्छ नि त।
त्यो अलिक झाँट्नु पर्यो क्या, झाँट्नु पर्यो।
होइन, यहाँ 2-10 गरेर 12-70 कुरा गरेर बस्ने होइन, के के गर्नु पर्ने भित्र पनि गर्नु पर्ने क्या काम।
अब एक अर्कालाई दोष लाएर हुँदैन, यसरी एक अर्कालाई दोषारोपण गरेर व्यवहार चल्दैन, घर चल्दैन। अनि यसरी गाला ठुला नाक ठुलो भनेर काम लाग्दैन।
कोही चाहिँ तासे जस्तो, कोही चाहिँ टाँसे जस्तो, के भएको यस्तो।
अब बिहा गरेपछि यसरी परियो मरियो।
म चाहिँ तासेको जस्तो छु, फरुवाले तासे जस्तो, ऊ चाहिँ ल्याएर टाँसे जस्तो गरे कि भयो कि चाहिँ अब के गर्नु।
सन्तोकले खानु पर्यो नि त, बाहिर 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 चढेर खाना बानी भएपछि घरको मिठो लाग्दैन। अब हामीलाई जस्तो थियो त्यस्तै खानुपर्छ, त्यही भएर मर्न लागिसक्यो म त रिगाएर।
आँसु त उसको नाखेको टुप्पामा छ, आँसु नझारै त्यहाँ भाउजूको अगाडि।
हो मर्नै लागेको मर्नै लागेको छ। अब
भाउजूको संस्कार अब सिक, कति सिकाएको छ भाउजूले, कति अराएको छ कहिलेको जिन्दगीमा त्यो ज्ञान छ चाहिँ यो तेरो गोबर भेरेको दिमागमा चाहिँ राखेको छस् कुनै दिन?
तिम्रो त घरमा सबै नाटकी घर रहेछ कि सबै।
हात चाहिँ नलाउनु है, हात चाहिँ नलाउनु, फेरि मलाई अहिले रिस उठ्यो भने त मलाई फेरि हात चाहिँ नलाउनु है,
के चाहिँ गर्छस् तँ?
फेरि के गर्न आँट्यो भने
रिस उठिसक्यो मलाई। अनि हात लाउँछ नि त,
मान्छेले देख्यो भने के भन्ला नि क्या?
एक्का प्वाक दिएर ढालिदिन्छ होला, भ्वाक्क दिएर लडाइदिन्छु क्या हौ।
गोबरको थासमा लात्ताले हाने जस्तै चाहिँ आफू मलाई भन्छस्।
ए नलड त, नलड त।
हुँदैन भने क्या कान्छी, छोड्दे भने,
दाइ दाइ
ए छोड त, छोड।
घाँटीमा
ए छोड छोड।
के भन्न खोजेको मलाई?
ए लौ न,
बाउलाई चाहिँ क्या दाजुको यो घाँटीको चाहिँ खुट्टा मार्छु म यसले
ए ल, मैले त हात कसरी छुने भयो, घर छुन भएन नि त।
छोड्दे भनेको
तिमीले हात छुटाउ त यो।
संस्कार गएको के
आइज यता।
लैजाऊ न तिमीलाई, लैजाऊ त उता,
सक्दिनँ क्या मैले, सक्दिनँ,
हात लाउने हात लाउने होइन,
उता लैजाऊ, लैजाऊ, उता लैजाऊ।
हेर्नु त बाउलाई, बाउलाको रहेछ रे नि
मेरो बाबाले दुःख गरेर जन्माएको छोरी
यहाँ अघि बढ्दैन,
बाउलाको हेर्नु त,
म त सक्दिनँ नि, सक्दिनँ, यस्तो भए सक्दिनँ।
यसलाई त
भयो ल, साट्ने हो कि के गर्ने हो, फेर्ने हो?
हुन्छ क्या मैले किन बसेको होला दुःख गरेर
हेर्नु त यसको रिस कत्रो छ रिस।
छोड्दे भने
यही पाराले मलाई सुतेको ठाउँ मार्छ, थिचेर
लैजाऊ तिमीलाई भित्र लैजाऊ त।
तिमीलाई मार्नु मात्रै तिमीलाई
थिचेरै मार्छ।
तिमी
नभए तिमीलाई मैले जानेको थियो, जानेको थियो, बुझ्यौ?
भित्र
आइज त लु, आइज आइज
आइज होइन के त न्यु नहो त, चुप लागेर बस्छ।
आइज लु, आइज।
म परेन क्या आइज।
मेरो खेला नपरेर हो, मैले माया गरेको देखेको छ, नफरत गरेको देखेको छैन।
त्यसलाई ढोका लगाएर राख्थ्यौ त भित्र। मलाई सुन्दर जग्गा छ। ए नजा त, होइन त यता आइज।
अझै प्याक्ची, ओइ त प्याक्चीलाई
चुप लाग्नु न, चुप लाग्नु क्या, चुप लाग्नु।
गोबर घाँसमा लाताले हाने जस्तो त प्याक्ची आइज तेरो म आज। अब यति भएपछि दाइ म अब योसँग म जिन्दगी बिताउँदिनँ है।
ठिकै गरेर भएन, अब चाहिँ म बस्न सक्दिनँ। जाऊ कि तिमीहरू निस्केर जाऊ कि म निस्केर जान्छु। यस्तो गरी छैन।
यति भएपछि यो प्याक्चीसँग म बस्दिनँ अब। आइज।
चुप लागेर बस।
तिम्रो दुइटै जा त भित्र, यहाँ मेरो भाइलाई छो मात्रै।
ल, कसैको नभएको भाइ, अब भाइ बहिनी को को हो आफै स्याहारेर बस।
हेर्नु त, हेर्नु त, देख्नुभयो होला नि
यसो रहिरहलो पनि तैँले गर्दा हो के?
कसोसम्म कि रहेछ।
ल्याएर मूर्तिलाई त्यहाँ पूजा गरेर राखेको छ, यो घर भन्नु छैन, ऊ घर भन्नु छैन, पूजा राख्थे जहाँ पूजा गर्दैन दुरेर।
झन् मारी हो घाँटी एकछिन अठ्यायो भए त मर्ने, तर
त्यसै कारणले हो यो।
सास फेर्ने गाह्रो पाऱ्यो। यस्तै हो भने मलाई मार्छ दाइ, मसँग योसँग जिन्दगी बिताउँदिनँ। यो यसलाई मनसाइदिनु लगेर बरु एउटा कोही खोजेर दिनु, बरु म टिको लाएर दिन्छु बरु पैसा। यसले पाउने कति के हो म सबै दिन्छु, बरु म मेरो भाग म राख्दिनँ बरु।
ज्यान राखेर त खसीको जस्तो छ, खसी भए त बिग्दो, मान्छे बिग्दैन।
यो जलगैँडा अलिअलि रहेछ त, यो हेर्नु त बल कति रहेछ। यसले खाँदै बसेको कारण त यही मलाई कुट्न पिट्नलाई।
चुप लाग्नु न क्या, चुप लाग्नु देवर, तपाईँको पनि बेहोर त कहाँ छ र नि, बेहोरा हुन पर्यो नि।
ल
अहिले त्यही बाहिर आएर हानिदिन्छ है बरु पढाउँदाखेरि त।
ओ
तँलाई अहिले आइज न यहाँ भुते खुकुरीले
नबोलाउ त तिमीहरू भित्रबाट दुइटै।
तँलाई भुते खुकुरीले रेड्छु।
तँ चुप लाग त,
मैले माया गरेको मलाई यहाँनिर टाउकोमा चढेको होइन,
चुप लाग भने चुप,
तपाईँले गर्दा हुन भए मारेर बरु जान्थेँ म जेलै। यस्तो पनि हुन्छ, एक दिन होइन दुई दिन होइन,
जेलमा गएर खान्छ छैन यति।
खान्छु बरु।
तिन माना खान पर्छ, घरमा खानु पुगे छैन, कसले पाल्छ र राख्छ तँलाई।
हिँडिन्छ होला यिनीहरूलाई छोडेर कहाँनिर म बरु ढुक्क हुन्छु। अनि
ओइ खस्रे टाकी छोरी निक्ली बाहिर
नबोल त, नबोल त, नबोल।
त। खस्रे टाकी छोरी त मनै खस्रो भयो कि त्यहाँभित्र पसेर बाठी हुन्छस्?
अब खस्रेटा सस्रेटा के के भनेर नाम नराख्नु है त्यहाँ अर्का बाबुआमालाई।
अनि के चाहिँ भन्नु त्यसलाई? बुझ्नु त भाउजू अब त्यसलाई कराउँछस् त्यहाँ,
धेर नगर, धेर नगर, त्यहाँ बसेर कराउ,
तेरो आँखा सफा,
शान्त हो त, शान्त हो।
मरिदिन्छु त्यहाँनिर।
तेरो आँखा सफा निकालिदिन्छु त्यो।
नाम राख्नु होइन, मेरो बाउलाई तिम्रो अधिकार छैन, बुझ्यौ? छोड्नु दिदी त्यहाँ, यसले हेपेको हो।
दाइ यसलाई कि भगाउनु कि मलाई पक्रिनु है, मैले फेरि यसको तपाईँहरू जेलमा जानु होला, म मारिदिन्छु यसलाई म फेरि।
छोरी मान्छे पनि धेरै नहेप, तिमी जस्ता हजारौँ हुन्छन्, बुझ्यौ? के सुन्नु छ छोरी मान्छेलाई?
ए नबोल त, नबाजाउ त, तिमीहरू नबाजाउ त, शान्त हो त,
नभए त तपाईँ भाइले सम्झाउनु सक्नुहुन्न? के हो खस्रेटा भनेको? मेरो बाउ खस्रेटा हो, मार्दै
शान्त हो त, शान्त हो कि शान्त हो? नबोल त, यसरी आवेशमा आउनु हुँदैन।
अन्त हो।
चुप्प लाग क्या, चुप्प लाग भने चुप्प लाग बस्छ,
के को चुप लाग्नु?
दाइ
के को चुप लाग्नु? के को चुप लाग्नु?
बाउलाई बाउलाई त
बाउलाई छैन, मारेर बरु जेल जान्छु।
दाइ यसलाई
अर्काको छोरी लिएर हेप्ने।
चुप्प लाग क्या, चुप्प लाग।
के को चुप लाग्नु? के को चुप लाग्नु?
बोल्दिनँ क्या, बोल नबोलाउ त।
के को चुप लाग्नु? के को चुप लाग्नु?
ए तैँले गर्दाखेरि यस्तो के हो भन्छु।
दाइलाई छुनु हुँदैन जेठाजुलाई।
दाइलाई छुन हुँदैन, ज्यान मर्न आँटेछ दाइलाई होइन, मान्छेले के के हुन्छ यहाँ? कराउँदो रहेछ धेरै हेपेर म भित्र गएर चुप लागेन हेपेको मलाई।
लु मार त, लु मार त,
दिम दिम दिम
मार्न त, लु मार, लु लु they they लु they they लु दे.
के तिमी हो?
दिनु अरे, दिनु अरे, दिनु अरे, दिनु अरे, अझै हेपेर गयो। दिम के खोजेको? के खोजेको त खोज्नु के चाहिँ उज्याएको मात्रै? के चाहिँ गर्न खोजेको त? के गर्न खोजेको?
दाइ
के को दाइ? त्यो नाम दाइलाई बोलाउँछ
एक्लै एक्लै छोडे एक्लै बाघ र
एक्सन देखाएको अझै हो। यति त हुनुपर्छ क्या, यति खुबी भएन भने छोरा मान्छेको काम छैन, यति खुबी हुनुपर्छ।
भाउजू
ओकाउन आएछ नि, ओकाउन आएछ नि, मलाई नमस्ते गरिस् नि, धन्यवाद तथास्तु। अरू छोरी मान्छेलाई यसरी नहेप, छोरी मान्छे बाउ लायो भने धेरै बेर लाग्दैन, याद राख।
मैले छोडिदिएको कारण त दाइ आउनु भएन सर नि त, न सँगसँगै आउनुभएको म तँलाई छोड्थेँ।
ओ फेरि हेर्न, फेरि फेरि कुरा
दाईको हुची लगाएको सक्क नाम त दाई। अरे म त के घोडामा चढेर आएको थिएँ र यहाँ झगडा गर्नुलाई कि पञ्चबाजा लिएर आएको थिएँ? ल हेप्नु पनि एउटा
भयो क्या, भयो
मन लागिसक्यो मलाई।
भयो भयो।
आजदेखि मलाई हात लाग्छ
जेठाजुलाई पनि लडाइदिएर उहाँ भुक्लुक्कै लडाइदियो मेरो बुढालाई।
होइन, हुन्छ नि त, अरू तरिका हुँदैन त, हुँदैन त।
हेप्ने हो त छोरी मान्छेलाई। मैले कति वर्ष भयो सहेँ, अब अति शिर बराबर भयो पानी हेप्ने। के सोचेको छ मलाई? छोरी मान्छे होइन हेपेको, अरूमा चल्ला मसँग चल्दैन, थाहा छ?
लु आइज त के गर्छस्?
फेरि आइज त अरे सर्रै कुटा खान रहर लाग्यो भक्क पारेर
म त सक्दिनँ, मरे पनि मराओ बाँचे पनि बाँचाओ, म चाहिँ सक्दिनँ अब, मैले केही लाग्दैन अब।
आइज लु, मरेर केही हुँदैन लु लु।
चुप लाएर बस्छ भने टेर्नु पर्दैन,
आजदेखि उब्रल त मलाई चलाउने होइन, मैले भन्छु। अरे अरे अरे
जाउँ क्या उता छ
मारोस् यसैले, मारोस् यसैको हातमा मर्छु म।
कति हेप्न सकेको कुन बेला त नि यो पैसा भेटा त पैसा रोपेर
भने को मार्ने भयो मार्ने
छैन छोड्नु नि दिदी, तैँले बरु म यसरी रोपेर मारिदिन्छु।
हुँदैन भनेको कहाँ मार्ने,
दाजुलाई बोलाउनु त भाउजू,
नसक्ने रहेछ अब।
भाउजू ए भाउजू, दाजुलाई बोलाउनु न।
किन बोलाउनु दाजु?
यसलाई मैले जान्छु।
दाजु लडेर उहाँ कस्तो भइरहेछन् बिचरा, उठ्न सकेको छैनन्, बल्ल बल्ल उठाइदिएको छु।
दाजु आएको भएदेखि यसलाई म यी भुत्तुकै पारिदिन्थेँ। दाजु आउनुभएको भए, दाजु हुनु भएन धनै ज्याकेट च्याप्दिउँ।
पार्नु भयो भुतुक्क, आफ्नै ज्यान गएको थिएन, भुतुक्क पारिदिइहाल्नु भयो नि तपाईँले। तपाईँले सक्छु जस्तो लाग्छ चाहिँ अब केही लाग्दैन भयो, चुप्पो लाएर बस्ने हो अब।
अर्ना पो रहेछ त, यो अर्नालाई खेद्नु भाउजू।
अब सक्यो खेद्न, यसैले खेद्छ जस्तो छ।
त्यसका दुई भाइ माइतीहरू आएका होलान्, त्यो तिग्रीहरूलाई तिनीहरू चाहिँ डराउनु, त्यसको तिनीहरू दुईजनाकै हिम्मतले मलाई यसो गरेकी हो। त्यो ल्याओस् त्यसको माइती दुईजना।
खै को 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 आँखा मैले देखेको छैन। चुप लाएर चुप्पो लाएर भित्र बस्नु क्या,
दाजु के कसो, दाजुलाई केही भएको छ कि छैन? बङ्गै लडाइदिउ त पार।
लडाइदिन त
दाजु सँगसँगै आउनुभएको थियो नि, म यसलाई यहीँ लास पार्ने थिएँ, आज के गर्नु र?
पारिहाल्नु भयो नि लास। अब तपाईँको चाहिँ कसो लास भएको थिएन अर्कालाई।
दाजु आउनु भएन नि त, त्यही भएर।
ल चुप्पो लाएर भित्र बस्नु, अब बोल्ने होइन फेरि।
होइन मलाई त यहाँ काम छुटिरहेको छ, जाउँ कि क्या हो फेरि? यहाँ आएर त साँडे गोरुले जस्तो खुट्टाले माटो फ्याँक्दै यसो गर्छ, मलाई त एक्सन गर्छ।
फेरि दशा लाग्यो मलाई
अनि
मारिन भनेर फेरि मर्न मन लाग्यो के त, जाने फेरि न्यु खोज्दै।
यहाँ रोपी क्या हो त्यो चक्कुले हात चलाउँ भने अब झन् दार्ने भने त
ल रोपिया छैन क्या, रोपिया भए त मरिसक्थ्यो त।
पोल्दैछ अलिअलि। अनि
रोपिया छैन क्या, रोपिया छैन, जानु क्या भित्र गएर बस्नु चुप्पो लाएर।
म जान्न अब, मलाई यसै मेरो शिर ढलो, उसै शिर ढलो, त्यो शिर उठा गएर गोडाको पानी खा भन्नु त भयो, अनि मात्रै मेरो शिर खडा हुन्छ, नभए म मेरो शिर ढलो, म यत्तिकै यत्तिकै मर्छु होला। म रोगिएँ अब, त्यसको विष लाग्यो हातको, मेरो मलाई कुटेको त्यसको हातको विष लाग्यो, अब यत्तिकै यत्तिकै रोगिँदै जान्छु अब म। तपाईँले आमा भने पनि जे भने पनि तपाईँले अब के भन्नुहुन्छ, म त तपाईँलाई नै हो, मैले हुर्क्याउने पनि दङ्ग्याउने पनि तपाईँलाई नै हो। अब के गर्ने, म यत्तिकै मर्छु कि बिलासिएर यत्तिकै अब जङ्गलतिर पस्छु कि, दाइले पनि आउनु भएन।
मलाई चाहिँ केही पनि दोष लाउनु पर्दैन, म चाहिँ सक्दिनँ। जे गरे पनि आफ्नै ज्यान जाला भन्ने डर भइसक्यो यहाँ, आफै मर्न लागिसक्यो, आफ्नो बुढोलाई लडाइदिएर उहाँ घुत्रुक्क।
त्यसलाई खेद्नु न त, त्यो अर्नालाई खेद्नु न त, घरबाट निकालिदिनु।
होइन निकाल्ने चाहिँ कसरी कसरी निकाल्ने? अब त्यो हाम्रो हामी सबैजना लाए पनि यो गाउँभरिको मान्छे बोलाए पनि उसलाई सक्दैन डेक चलाउन, नाङ्लो ठटाएर हात्ती तस्सिन्छ र त्यस्तालाई सक्दैन। मेरो त केही पनि लाग्दैन, म त सक्दिनँ।
अब के चाहिँ गरौँ त म?
अब त म त त्यसलाई त बरु फकै फकै त्यसको खुसी मान्यो भने भयो, नत्र भने यसले मार्छ।
अब म नमरी त्यसो भने शान्त हुँदैन, मन मरेपछि मात्रै हिँड्छ होला त्यो।
मलाई त डर लाग्ने,
यहाँ आउनु न, यहाँ आउनु भाउजू,
आउँदैन के।
यहाँ आउनु त एउटा कुरो भन्छु। अनि
मलाई त दिक्क बनाएर दिक्क बनाएर यो देवरले गर्दाखेरि हो क्या यस्तो भएको चाहिँ।
त्यसको मनमा माया छ कि रहेछ के भनिदिरहेछ अहिले। देवर बाबु त हातामा डोरी बोकेर उता जङ्गलतिर जाएको थियो भनिदिनु त के भनिदिरहेछ, माया रहेछ कि रहेछ त्यो मन चोरीहरू न के भनिदिरहेछ।
ठिक्क भएछ, मैले मार्दिन आँटेको थिएँ, आफै मर्न आँटेछ, आनन्दै भयो। कुच्चोले गर्ने बदाले गरे भन्छ होला, त्यही भन्छ भन्ने मलाई त थाहा भइसक्यो के भन्छ अरू।
लु लु जानु, उहाँ दाइलाई गाह्रो भयो भनेर 10 चोटि भइसक्यो लुगा सुर्किँदै जानुभएको।
अझ पनि मन चोर्न
लु जानु,
घरिको आउनु भनेको घरिको जानु भनेछ।
लुगा सुर्किँदै 10 चोटि भइसक्यो जाँदै आउँदै गरेको। लु यो यहाँ नपठाउनु त्यसलाई, यहाँ म।
होइन साह्रै नै लड्नु भयो है।
झन्नै मारेनन्,
के गर्ने के गर्ने, यिनीहरूले गर्दाखेरिमा हामी त मर्ने भयो जस्तो लागिसक्यो।
मार्ने भयो यिनीहरूले, झन्नै मारेनन्। तिमीलाई त केही गरेनन्?
बल्ल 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 त्यहाँ गएपछि अलिअलि हो कि अझ दाजु आएनन्। दाजु आ भए मैले जानेको थिएँ, भाइ फेरि के गर्ने, आफ्नो त ज्यान गयो गयो, दाइको समेत ज्यान फाल्दिन खोजेछन्। यतै आथी त दौडिँदै कता गयो नि त्यो?
होइन यिनीहरू खै भित्र गइ छैन?
छैन भित्र त।
होइन यिनीहरू किचकिच त गरिरहेको थिएँ, मारपिट पनि गरिरहेको थिएँ, पिटापिट पनि गरिरहेको थिएँ, तर मैलाई चाहिँ यसरी भूत चढेका त थिएनन् होइन।
छैन,
कतै लागो सागो लागेको त होइन, धामी झाँक्री लागेको त होइन यिनलाई, यस्तै त थिएन, यति जात्रो त थिएन पहिला त।
केही पनि लागेको छैन। त्यो धेरै खाएर माफ लागेको। यस्तो यस्तो त को होला यो संसारमा? सकिँदैन क्या रे बुढा, सकिँदैन क्या रे, अब के गर्ने क्या?
यस्तै हो भने त भाइलाई त यसले त मार्छ एक्लै हुने भने त यहाँ त हामी थियौँ र पो आज भाइ यसो जोगियो
भाइको कुरा छोडिदिनु न, भाइले जेसी गरोस् नि, यहाँ तपाईँको मेरै ज्यान जाने बेला भइसक्यो। खालि तपाईँ चाहिँ भाइको चिन्ता र कसको चिन्ता गर्दा गर्दै अब आफ्नो चाहिँ कसले चिन्ता लिने हो थाहा छैन।
होइन, के गर्ने होला? त्यो कता भित्र गयो होइन, अहिले केही भयो, अलिअलि दुखेको छ, त्यो केही हुन्न।
तपाईँलाई दुख्न त दुखेन कतै,
तर कता गयो, कता गइन्थ्यो नि बुहारी?
कहाँ गइ त छैन त।
अब खोज्न त पऱ्यो नि त फेरि, यबाट एकातिर भाइ उता कतातिर गयो,
भाइ त त्यहीँ छन्, कहीँ गएको छैन, त्यहाँ घरमा बसिरहनु। दाइले बोलाएर ल्याउनु, त्यसलाई बोलाएर ल्याउनु, त्यसलाई ठिक पार्छु मैले। गर्न सक्ने केही होइन।
अनि भाइ उता कहाँ छ त भाइ फेरि?
मान्छे त साँच्ची नै त्यो
अनि म यहाँ लोटेको छु, भाइ उता गएर बसेको छ, कमसेकम यहाँ दाइ लोटेको छ भनेर आउनु पर्दैन त्यसलाई।
भूत मसा नै लागे जस्तो, कस्तो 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 खाले किन त्यस्तो भएको थियो आगो जस्तो।
बरु यसो लामा झाँक्री बोलाएर भए पनि यसो आँखा साखा लगाएर हेराएर केही गर्नुपर्छ कि, यसो विचार गर्ने हो कि के गरौँ त?
भयो त्यस्तो खर्च चाहिँ नगरौँ होला। अब गर्न परेदेखि तपाईँकै भाइले गर्छन्, हामी त सक्दैनौँ। कि भौन त के पनि भएन, रिस चाहिँ कडा रहेछ।
अब त्यस्तै हो भने त
यस्तो रिस कडा आइमै मान्छेको यस्तो रिस कडा भएपछि यस्ताले घर गरेर खाँदैन। मेरो हेर्नु कस्तो छ मेरो बानी बेहोरा,
होइन। यसो सुन न, यसो बुझ त, मेरो पनि त बानी बेहोरा हेर न तिमीले कस्तो छ, भाइको र मेरो बानी बेहोरामा पनि त फरकै होला नि।
मैले गर्दाखेरि हो क्या तपाईँको बानी बेहोरा राम्रो भएको, नत्र भने त्यही दाईको भाइ हो, दाजु त्यही भाइको दाई हो क्या रे, के के हुन्थ्यो अहिलेसम्म।
ए ए ए ल उसमा भोलिबाट म लहर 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 हिँड, तिमीले त्यस्तै गर्छौ,
छोडिदिनु अब त्यो कुरा चाहिँ। मलाई त यो साह्रै पिर पर्नु थाल्यो अब आजबाट त ज्यान जोगाउनै गाह्रो हुन थालिसक्यो। देवर फेरि जति गरे पनि न्यु खन्न नछोड्ने क्या, न्यु खोजे खोजे गरिदिने। फेरि
त्यसको सङ्गतै त्यस्तो छ। यस्तै हो भने त यी भाइ बुहारीले झगडा गरेर देख्दाखेरि त
कहाँ गयो फेरि? फेरि यहाँ अघि भर्खर झगडा परिरहेको थियो, घरबाट निकालिदियो कि कता गयो, फेरि कता गएर केही भयो भने फेरि हामीलाई त हो नि दोष आउनु त।
हामीलाई दोष आउने हो। कतै गएर झगडा गरेर फेरि कराएर कुकुर बिरालो चाहिँ गऱ्यो भने दोष हामीलाई जो आउने हो। जाऊ जाऊ हेर त कता गएर मरे, कतै छन् कि
त्यत्तिकै हो। अब तपाईँका भाइ पनि त्यही हुन्, 40 वर्ष हुने बेलासम्म ढोटे पाराका छन् केही न केहीका। फेरि देउरानी फेरि आजसम्म चिन्नै नसकेको रहेछु। यति धेरै सारी चाहिँ छ जस्तो चाहिँ मलाई चाहिँ लागेको थिएन है। ऊ त्यता पो आवाज आएको त अनि
होइन, त्यो बुहारीको जस्तो छ त आवाज त। जाऊ त जाऊ, अलिक छिटो जाऊ त।
हो त नि बुढा, म जान्छु। होइन के भयो फेरि?
नछु नछु मलाई, नछु नछु
होइन चुप लाएर बसेको क्या,
नछु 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 मलाई।
होइन क्या त्यो देवरको रिस अब त मरेन र भनेको, के त्यस्तो धेरै रिस गर्नुपर्छ र भने? जे भए पनि आफ्नो बुढा हुन्, त्यसरी हात हालेर कुट्न हुँदैन, मान गर्न पर्छ श्रीमानलाई भन्ने कुरा त अलिकति बुझ्न पर्ने हो त है। कस्तो रिस हो त त्यस्तो, त्यो एक छत्तै उठ्ने। यस्तो गरेर त घर त चल्दैन बाबै, रिस देखाएर त यस्तो गरेर घर त चल्दैन त बाबै, यसरी रिसाएर त हुँदैन। के भयो हो यसलाई? बुढा, ए बुढा, एकछिन आउनु न यहाँ, आउनु त यहाँ छिटो।
होइन के भयो? होइन के भयो?
खै
ए बुहारी बुहारी, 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 अनि के भयो तिमीलाई?
बुढा के भयो यस्तो
यिनलाई केही लागो लागे जस्तो छ। यिनलाई त धामी झाँक्री ल्याएर यसो देखाउनु पर्ने भयो।
होला?
पहिला जमानामा त्यो माथि ठुलो रुखमा के, ठुलो रुखको तल एउटा देवताको थान थियो त्यहाँ। त्यो थानमा चाहिँ देवता उत्रे भनेर पहिला हाम्रो माइली आमा जेठी आमा भन्नेहरूलाई पनि त्यस्तै त्यस्तै हुन्थ्यो क्या कहिलेकाहीँ। अनि त्यहाँ गएर उठाएर पूजा गरिसकेपछि ठिक हुन्थ्यो। त्यस्तै हो कि जस्तो शङ्का लाग्यो मलाई होइन, यसो हेर्दाखेरि हात पनि त्यस्तै बान्निएको छ, आँखा पनि ठुला ठुला छन्।
आँखा त कहिले सानो छ र, आँखा र जिउ त सधैँ ठुलै हो। अब के गर्ने त अनि?
त्यो भाइ पनि खै कता गयो कुन्नी, भाइलाई बोलाएर लिएर आउनु पऱ्यो अनि सल्लाह गर्नु पऱ्यो। अब यिनलाई बोकेर लान सकिन्न, कसैलाई बोलाएर लिएर आउनु पऱ्यो, त्यहाँ गएर उठाइदिए पनि भन्नु पऱ्यो। कता गयो होला त्यो भाइ?
कहाँ जाने नि, माथिल्लो घर उहाँ लुकेर बसे खाने भित्र।
त्यहीँ छ। ल म गएर बोलाएर
मैले नै बाहिरै भित्र बस्नु, यहाँ बाँध्न आउने होइन भनेर मैले बस्नु भनेको क्या भित्र।
ए मैले बोलाएर लिएर आउँछु उसो भए।
जानु जानु।
नरे, ए नरे, नरे, ल हेर यहाँ पो सुतेर रहेछ यो।
यस्तै हो भने त यो मर्छ कि क्या हो फेरि? कान्छी नरिसाउ न त्यसरी।
कहाँ गयो भनेको त यहाँ आएर पो सुतेर रहेछ त भाइ।
हजुर
अनि बाहिर के भयो कसो भयो केही थाहा छैन, भाइ यहाँ आएर घोप्टिएर बसेछ। के भयो तँलाई?
के हुनु दाइ, अब म मरितुलाई भएँ, अब त्यसलाई मेरो श्रीमती भन्नु पनि अब मेरो सिरै ढलिरहेछ। म अब यति मर्छु कि बाँच्छु कि मलाई खोजी पनि नगर्नु दाइ, अब मलाई नबोलाउनु नचलाउनु।
होइन के भन्छ यसले?
त्यस्तोसम्म गरी तपाईँलाई उता पारा बङ्गै लडाइदिए जेठाजुलाई, मलाई यहाँसम्म आएर जम्टेर झनै मारी भाउजू पनि सँगसँगै कुदेर आइछिन् र मात्रै यहाँ घाँटीमा ल्याएर अहिलेसम्म खोक्नु पनि भएको छैन, घाँटीमा आएर झनै मारी खुस्काइदिनु हो भाउजूले र अनि ज्यान बच्यो। त्यसले त अब बसेको ठाउँमै त्यो थिचियो भने नि चेप्टेरै मार्छ त्यसले। म त्यसको अगाडि म देखा पर्दिनँ पनि, मलाई सिधै दार्छ दाइ, मलाई केही नभन्नु, जानु तपाईँ।
मलाई पनि पल्टाइ, म पनि पल्टेँ। यहाँ ढाड दुखेछ, ढाड दुख्यो भनेर भन्न नि भएन। तेरी भाउजूले ढाड दुख्यो होला मारिदिउँ भनेर भन्थे, अँ बुहारीले पिटेर ढाड दुख्यो मारिदेऊ भन्न पनि भएन। अनि मैले यसो बाहिर गएर विचार गर्दा त बुहारी त अलिअलि कामै जस्तो नि मान्छु। अनि तैँले केही चाल पाएको छैनस्?
कामै मेरो मलाई कुट्न नपाएर रिसाले कामै के होला नि, करपर दारा खान्छ पर मान्छेहरूले सुन्ने गरी दारा साना बस्छ त्यसलाई रिस उठेपछि असरी पनि त्यो ओछ्यानमा पनि त्यसरी नै दारा खाएर राम्रै घ्याङ घ्याङ गुङ गर्दै थिएँ, कामेर गरी।
अँ
म त अब त्यो सपनामा देखेर त्यसरी गरी होला भन्ने लाग्यो, मैले त वास्तै गरेको थिइनँ। अहिले चाहिँ कहाँ घरमै काम्दैछ अहिले।
बाहिर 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 पालीमा कामेर बसिस होइन। अस्ति गएर त ससुराली गएर 4 दिन त बसिस्। अनि तेरो ससुरालीमा कसैले लामा झाँक्री पूजापाठ त्यस्तो ढ्याङ्ग्रो ठठाउने गरेको चाल पाएको छैनस्?
उसकी बुढी आमा थिइन् अरे, उसकी हजुरआमा थिइन् अरे, धामी झन् त।
ए हो र?
किन त्यस्तो हुँदाखेरि के हुन्छ र?
ए मलाई अलि शङ्का लाग्यो कि बुहारीको छाँट लगभग लगभग त्यस्तै त्यस्तै जस्तो लाग्यो मलाई। एकपटक यसो बुझ्नुपर्छ कि कसरी बुझ्ने हो, कोसँग बुझ्ने हो। यसरी जेसुकै होस् भनेर छोड्न त भएन नि।
त्यतिकै त देउता बिग्रेर त्यत्तिकै त्यत्तिकै बिग्रियो भनेदेखि त बना पस्ने बेर पनि गर्दिनँ।
अँ त्यही भएर
को नि त अनि भाउजूले के भन्नुहुन्छ, भाउजूलाई सल्लाह गर्नु न सबैभन्दा मेन कुरा।
भाउजूलाई सल्लाह गरेर तँसित सल्लाह गर्नु पर्यो नि मुख्य कुरा त।
म त तपाईँले जे भन्नुहुन्छ त्यही मान्छु नि, म त अब के भन्नु अब, तर हुँदैन नि त यति अब यो अहिलेको जमानामा त्यस्ता कुराहरूले के होला र?
त्यो त हो अहिलेको जमानामा लामे
डक्टर लाउने बिमार हो कि न त्यसलाई खाइमात लगाएर त्यसो गरे कि हो कि मेरो बिनाको दाइँ
होइन, यो डाक्टरको कुरो होइन। मैले छन्द त राम्रो देखिनँ, छन्द त्यस्तै त्यस्तै लाग्यो मलाई। त्यो चिउरनी अनि गएर बेला बेला गर्ने काम्ने अनि ठुला ठुला आँखा गराउने, यो सबै देख्दाखेरि त मलाई त्यही छन्द लाग्यो।
काम्ने।
बरु त्यो माइतीतिर त्यस्तो ती आमाहरू छन् भने पर दाजुभाइलाई बोलाएर हुन्छ कि यिनलाई माइतै लगेर हुन्छ कि त्यसो गर्नुपर्छ। म त तैँले के भन्छस् भनेर तँसित सल्लाह गर्न आएको, ठ्याप्पै बुहारीको मुखैमा पनि भनिहाल्न भएन।
म त के भन्छु र, म त के भन्नु र, अब तपाईँ र भाउजूले निर्णय लिनु न। म त अब के भन्नु, तपाईँले जे भन्यो त्यही। अब पैसाको नाश मात्रै होला, खर्चै लाग्छ होला त्यहाँ जाँदा पनि।
ए तिनी जिद्दी कम्ती जिद्दी छन्, हाम्रो निर्णयले मान्छन् र अब तैँले फकाए फकिलेन हामीले भनेर त केही मान्नेवाला छैनन् तिनले त मान्दिनन् हामीले भनेको।
त्यो सबै रिसाले नै मात्र त्यस्तो गरेको हो कि जस्तो लाग्छ। अब मैले त अब कसरी गरेर फकाउनु, त्यस्तो गरेर मलाई चबाएर खाने भने घोटुकै चबाएर निल्थेँ जस्तो गरेको थिएँ। अब त्यसको अगाडि गएर मेरो शिर पनि ढल्दैछ, कसरी त्योसँग लोलो पोतो लाएर बोल्नु त हो बुवा दाजु भन्नु त,
तिनी जात्रै होसमा त्यसो गरे जस्तो लागेन क्या मलाई त। तिनले जे जे गरिन् नि, तँलाई पिटिन्, मलाई धकेलिन्, म एउटा जेठाजु हुँ, मलाई चाहिँ छुन नआउने मान्छे, मलाई पनि हातपात गरिन् भन्न त यहाँ कसै त भन्ने हो हातपात गरिन् भनेर।
होसमा भएर होइन।
तर त्यो देख्दाखेरि तिनले होसले गरे जस्तो लागेको छैन भाइ मलाई। एकपटक हिँड त जाम त हेरौँ।
के चाहिँ भएको यस्तो आएछन् बल्ल। छिटो आउनु न के, म त आत्तिसकेँ। हेर्नु न के भएको हो देवर।
देवी, देवी के भयो तिमीलाई?
चुप! नबोल
क्या हो यस्तो डर लाग्दो म त।
नबोल त उता उता यहाँ नआइज।
ओ देवी
के फेरि त्यस्तो भएर हात हाल्नु हुँदैन के झन्।
मान्छेलाई
होसमा आउँछन् कि भनेर नि,
होइन यता आइज।
होसमा आउँछिन् त्यस्तो गरेर। बुझ्नु भएकै होइन, उहाँ दाईलाई सोध्नु न, कुरो
यिनको ती भाइको फोन नम्बर छ तँसित? यिनको दाइको या भाइको फोन नम्बर छ?
उसको भाइको चाहिँ सालो सालो
छ? त्यो भाइलाई फोन गरौँ अनि त्यहाँ
सोध्नु पर्यो एकचोटि।
किन के सोध्नलाई फेरि?
यसो केही त्यस्तो कसैलाई केही भएको थियो कि, पहिलेदेखि केही भएको थियो कि केही थियो, के गरेर निको हुन्थ्यो, पहिला पहिला नै हुन्थ्यो कि सानोमा, सोध्नु पऱ्यो।
पहिल्यैदेखि भएको थियो कि के हो, के गरेर निको हुने हो।
फोन हिँड त फोन गरौँ त, उता बसेर फोन गरौँ सबैलाई त हिँड त।
चुप्प लाग, चुप्प लाग।
पहिला पहिला हुन्थ्यो कि के गरेर सन्चो हुन्थ्यो, के गर्दाखेरि हुन्थ्यो, यत्तिकै राखेर त भएन नि। पितृ उत्रेका हुन् कि देवता उत्रेका हुन् कि,
मलाई त त्यो झन् देख्नै नहुने रहेछ।
यतै बसेर फोन गर्नु नि त नि।
तँलाई झन् देख्नै हुँदो रहेछ।
अनि कहाँ जाने फेरि?
त्यही भएर पहिला पहिला केही यस्तो हुँदाखेरि के गर्थे उनीहरूले?
खै यहाँ उता बस्नु त म मेरो मोबाइल लिएर आउँछु,
जा मोबाइल लिएर फोन गर, उतै बसेर फोन गरौँ।
त्यतै आउँछु म,
यसले त नाटक गरे हो नि, केही पनि भएको छैन होला भन्ने सोचेको थिएँ।
उता उनको अगाडि छुट्टै फोन हुन्छ।
साँच्ची नै यसलाई त यस्तो विधि पो भएर छ त, के केले छ र तर पो यस्तो विधि बलियो, यस्तो विधि भएको त।
जा जा जा, त्यो मोबाइल लिएर आइज, फोन गरिहालौँ।
भित्र छ पख्न म लिएर आउँछु।
यस्तो बिमारी पालेर बस्नु त भएन नि डाक्टरसँग। ल गाइस,
अँ भेटेँ।
ल हाल त फोन
आइया
उठाउने कि होइनन्, घरै छन् कि छैनन्?
हेलो,
हजुर हजुर, भिनाजु बोल्नु भएको होइन?
अँ बाबु म बोलेको को कान अर्जुन कान्छा होइन?
भिनाजु नमस्ते नमस्ते। हजुर हजुर भिनाजु हो। के छ भिनाजु, सन्चै आराम कुशलै हुन्छ सबैजना?
आराम कुशलले त के भन्नु र बाबु, यहाँ आरामको कुशलको त यहाँ कुरा गरेर साध्यै छैन। खै दिदीलाई के भयो के भयो, हिजोदेखि त एकदमै गाह्रो पारिरहेछ। त्यो जसरी हुन्छ जे गरी हुन्छ लु आइदिनु पर्ने भयो।
होइन, के बिरामी भयो त भिनाजु? केही खबर खाबर केही पनि पाइएन त, हिजो अस्तिसम्म पनि खै केही पनि भन्नु भएन त्यताबाट पनि।
होइन पहिलेदेखि नै घाने गुने यसो अलिअलि अलिअलि त भइरहेको थियो, अहिले चाहिँ 3 दिन जति भयो एकदमै चापिरहेछ दिदी त। राति 12 बजी रातिसम्म पनि अब कुरेर बस्नुपर्ने, हातमा लुगा बोकेर बाटोतिर कुद्ने, मलाई त झन् देख्नै हुँदैन, ठाडै कोपर्न आउने, जेठाजुहरू पनि नचिन्ने त्यस्तै भएको छ। कामेर कालिएर खप्नु छैन, के भएको हो बाबु, लु जसरी हुन्छ आउनु पर्यो।
अनि भिनाजु तपाईँहरूले अनि धामी डाक्टर साक्टर त्यता लाउनु भएन? त्यही नजिकैको त्यहाँ वरतिर परतिर थिए त त्यहाँ?
थिए नि छन त अब यो धामी लाउने बिमार रहेछ, ऊ त डक्टर लाउने बिमार होइन रहेछ, भरे फेरि धामी लाउने बिमार उता डक्टर लगाएर लायो भने नि भरे झन् प्यारालाइस होला कि बोली नै बन्द होला कि भन्ने डर पनि भयो। अनि त्यही भएर अनि लु आऊ, अब जसरी हुन्छ जे गरी हुन्छ दिदीलाई निको पार्नु पर्यो, एकचोटि आऊ न, अनि त्यस पछाडि बसेर कुरा गरौँला।
ए हुन्छ भिनाजु हुन्छ, ल त्यतै आउँला, त्यतै आइसकेपछि डाक्टर धामी जे गर्नुपर्छ गरौँला, सल्लाह गरौँला।
हामी यहाँ घरमा पनि बेलुका सल्लाह गर्छौँ, सल्लाह गरेर भोलि बिहान म बिहानै हिँड्छु है त।
लु त बिहानको राति नै जसरी हुन्छ जे गरी हुन्छ भरिसके दाजुभाइ नै आए पनि हुन्छ, नभए तिमी मात्रै भए पनि आएर अनि एकचोटि दिदीको नैतिकता कस्तो के रहेछ एकचोटि तिमीहरू हेरेपछि थाहा हुन्छ।
अलि बढी च्यापिराखेको भएदेखि त्यहाँ नजिकैको त्यो धामी छन्, ती धामीलाई पनि लगाउँदै गर्नु, नभए त्यहाँ डाक्टर छन्, ती डाक्टरलाई पनि यसो देखाउनु। अहिलेको जमाना खराबी छ, तपाईँको जे पनि ऊ हुन्छ, हरेक थरीका रोगहरू निक्लेका छन्।
यता आउँदैका धामी झाँक्री त के एउटा तातो भात फुकेर खान त जान्दैन नि त, पैसा खाने मात्रै मेलो, यिनीहरूलाई केही गर्दैनन्। ल ल यसो टाइम मिलाएर जसरी हुन्छ बिहानै आइपुग यतै खाना खाने हिसाबले। दिदीलाई त्यस्तो भइकन त हामीले त न भोक न तिर्खा घाम पानी केही भनिएको छैन बाबु, ल जसरी हुन्छ आइहाल है त।
हुन्छ भिनाजु हुन्छ, हामी बेलुका सल्लाह गर्छौँ। यहाँ अब भरिसके हामी घरमा दाई पनि हुनुहुन्छ, दाईलाई पनि लिएर आउँछु। भएन भने नि म चाहिँ बिहानै बिहानै तपाईँको उठेर हिँडिहाल्छु म।
ल ल ल ल ल ल ल दिदीलाई पनि हेरेको हेरे गर्नुपर्छ, कता गई के गरी। मैले राखेँ अहिले फोन।
हुन्छ हुन्छ भिनाजु, ल ल हस् हस्।
ल ल राख ल ल। राम्रै मुखले बोले, बोल्न त आउँछु भनेको छन् बिहान। अब आएपछि सबैजना भेला भएर के कसो भनेर एउटा निचोड कुरा निकालेर डक्टरतिर लानुपर्ने हो कि धामी झाँक्री गर्नुपर्ने हो कि गरौँला न, हुँदैन।
होइन, यिनलाई डाक्टरमा लगाएर त हुन्न, को सालो आउँछ नि भोलि कि अब उनी आएपछि त्यहाँ कतै केही त्यस्तो थियो कि पहिला, त्यो सल्लाह गरेर अब उनी आउँदाखेरि कुरेरै बस्नु पऱ्यो।
मैले पनि त्यही सोचिरहेको छु। सालो आउँछ सालो, जेठान त ऊ बाहिर गएको छैन कतातिर छ भन्न त उसको
त पनि यहाँ घर छोडेर कहीँ नजा, म पनि कहीँ जान्न, कुरेर बस्नु पऱ्यो उनीहरू आउँदाखेरि।
हजुरआमा पनि धामी अरे, हजुरबाबु पनि धामी अरे, त्यसैको उसले पनि छोको हुनसक्छ, उसलाई माता चढेको पनि हुनसक्छ।
हुनसक्छ, त्यही हो, त्यही हो, पक्कै त्यही हो, जा जा,
काली लु जाउँ न दाइ, त्यहाँ त्यसलाई गाह्रो भइसक्यो होला बाबुजी एकै आत्तिएर नभन्नु नसुनाउनु, त्यहाँ त्यसको अगाडि नसुनाइदिनु, चिप्लेर लड्नु होला उतार्नु पर्नु होला।
त्यही हो, पक्कै त्यही हो। ल ल ल।
के भएछ त दिदीलाई? अस्तिसम्म त भिनाजुले सन्चै सन्चै खासै त्यस्तो कुराहरू पनि गरेका थिएनन्। हुन त दिदीलाई अब त्यो भिनाजुलाई थाहा नभएको पनि हुनसक्छ, पहिलादेखि नै दिदीलाई अलिअलि काम्ने रोग पहिल्यै थियो। अब अहिले आएर भिनाजुहरूलाई, भिनाजुको परिवारहरूलाई थाहा नभएको पनि हुनसक्छ, थाहा नभएर होला। हामीले त अब पहिला धेरै भएका हौँ, दिदीले अब यो भएकै हो, पल्लो घरको झाँक्रीले ठिक बनाएको थियो। अब अहिले त्यहाँ धामी झाँक्रीहरू लगाएनन् होला, त्यही भएर पनि अब त्यो अलिकति चापे होला, भिनाजु तर्सिनु भएको होला कि। दिदीको घर त आइपुग्यो। दिदी, भिनाजु, भिनाजु ढोका त खुल्लै छ, कोही पनि भयो जस्तो लाग्दैन। खुलो भिनाजु, दिदी
यता आऊ, यता यता।
कोही त ए भिनाजु आउँदै हुन्छ।
ए नमस्ते नमस्ते, कान्छाला आइपुग्यौ?
भिनाजु नमस्ते नमस्ते। पानीले भिज्दै भिज्दै पानी परेको, पानीमा पो आयो त भिनाजु।
लु बस बस न यतातिर।
म
ठिकै छ नि त, अब के गर्नु, पानी बर्खाको बेला छ,
यसो यो के यसो दिदीहरूलाई भनेर, भिनाजुहरूलाई भनेर अलिअलि उहाँ घरबाट चाहिँ आमाले पठाइदिनु भएको थियो अलिकति, यहाँ यसो केही छ,
किन ल्याउनु पर्थ्यो र, म थोरै त गरौँ होइन त, के के ल्याएको।
त्यही पनि बिरामी दिदीलाई भनेर केही हालिदिनु भएको छ आमाले।
अब दिदी पनि अब खाली होला जस्तो लाग्दैन मलाई, खान्छ होला जस्तो लाग्दैन। दिदी पनि कोही देख्नै हुँदैन, खोइ अब कसरी निको पार्नु हो, के गर्नु हो। दिदीलाई आज भन्दै भोलि भन्दै झन् साह्रो चापेर गएको छ।
त्यही त अचानक भिनाजुहरूले त्यसो भन्नुभयो, हामी त छक्क परियो।
अनि कान्छा सालो दिदीलाई पहिले पहिले पनि यस्तो हुन्थ्यो कि के हुन्थ्यो, पहिले पनि यस्तो केही भएको हो कि बिहा गर्नुभन्दा अगाडि पनि कि थिएन कि? अहिले त धेरै नै चापिरहेको दिदीलाई, के भएको हो यस्तो?
भिनाजु अनि यो अहिले ठ्याक्कै खास चाहिँ के भइरहेको छ दिदीलाई, हुन्छ कस्तो?
ऊ त अनि अब बटारिने, अब चोखो ठाउँ चाहिन्छ भन्ने, यी घरमा आउन नपाए जुठो अरे यो घर, ऊ उतै उतै कटेरोतिरै बसेको छ, खोलमातिरै, यता आउनै मान्दिनँ। हिजो पनि रातभरि उहीँ रोकेर बस्छ, आज दिनभरि पनि उहीँ छ, न भोक न पानी न केही नै खान नमान्ने, ध्यान मात्रै गर्ने, जमला हात मात्रै जोड्ने त्यस्तै भएकै छ। पहिले पहिले पनि हुन्थ्यो कि, पहिले मैले बिहा गरेर ल्याउनुभन्दा अगाडि पनि हुन्थ्यो कि दिदीलाई?
भिनाजु 15-16 वर्षको हुँदाखेरि, दिदी 15-16 वर्षको हुँदा म अलिकति सानै थिएँ, छन चाहिँ म थाहा चाहिँ म सबै पाउँछु होइन, तर दिदीलाई त्यस्तै गरी काम्ने, त्यस्तै हो गर्ने, यताउति गर्ने भइसकेपछि नजिकैको धामी ल्याएर, त्यही नजिकैको धामी ल्याएर गर्दाखेरि देखाउँदाखेरि धामीले के भन्यो भन्दा ठुलै देउता पो उत्रिन आँटेको हो कि भनेर भनेको थियो।
अँ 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 अँ
त्यहाँबाट अब भिनाजुसँग हामीले बिहे भइहाल्यो, भिनाजु माग्न आउनुभयो, बिहे भइहाल्यो।
हजुर
बिहे भइसकेपछि अहिलेसम्म त केही पनि भएको थिएन, मोटाएरै जानुभएको थियो दिदी, घरबार पनि राम्रै थियो, सबै कुरो ठिकै थियो, फेरि केहीले पो भेटेको हो कि भिनाजु?
खोइ कोनि त त्यति रोकथाम मात्रै गरेर त्यतिकै छोडिदिएको थियो कि धामीले त्यतिकै रोकथाम गर्दै गरेर छोडिदिएका थिए कि अहिले त्यही बल्झेको हो कि खोइ अब के गर्ने कसो गर्ने, म त केही भन्नै सकेको छुइनँ सालो बाबु। दिदी उतै छ है, उतै छ ऊ परै बसेको चाहिँ यहाँ आउनै मान्दिनँ त के गर्नु।
अनि दिदी कहाँ हुन्छ दिदी?
हेर त्यस्तो कुरा रहेछ। पहिले मलाई भनेको भएदेखि हेर मैले दिदीलाई भरिसक बिहा पनि गर्ने थिइनँ, उसलाई चोखो नितै राखेर चाहिँ उसलाई त्यस्तो देवी नै उत्रिन आँटेकी थिएँ भनेदेखि त हेर ठुलै पाप भयो नि। लु जाउँ त,
होइन, पछि आएर निको भइसकेको छु भिनाजु, नभए त्यस्तो हुँदाहुँदै हामी पनि के बे गर्थ्यौँ र, त्यस्तो भएको थिएन।
यहाँ आमाले ल्याइदिएको भनेर एकचोटि सम्झाएर देऊ, नदेखाइकन यत्तिकै धोलाइदेऊ, आमाले पठाइदिएको कसैले भने के राख्दिरहेछ कि फ्याँकिदिँदो रहेछ, त्यहीँबाट पनि थाहा हुन्छ तिमीलाई।
हुन्छ दिदीले फेरि हुन्छ हुन्छ, ल जाउँ न त, ल ल ल अगाडि हिँड्नु त, ल म यो देखाएको
लु आऊ, लु हिँड त, ल ल ल है चिप्लेर यहाँ पानी पर्दैछ। खै के भयो भयो हौ सालो कान्छो, यो दिदीलाई यस्तो भइरहेछ।
दिन दशा बिग्रेपछि भिनाजु हरेक चिज हुन्छ, यस्तै हो, के गर्ने। ए हेर दिदीको अवस्था, ओहो दिदी दिदी, ए दिदीको अवस्था यस्तो छ। ए भिनाजु पनि यहीँ हुँदो रहेछ। नमस्ते दिदी, नमस्ते।
सन्चै आइपुग्यौ?
नमस्ते भाइ।
सन्चै भिनाजु, सन्चै। दिदी नमस्ते। ए आमाले पठाउनु भएको यो, आमाले पठाउनु भएको यो। ओहो, त्यो झोलामा पख्नुहोस् है भिनाजु।
नजिक बाबु केही पनि पर्दैन अहिले दिदीले झोला त्यहाँ फ्याँकिदिनु।
होइन होइन, यहाँ छ। हामीले यहाँ एउटा हिजो बेलुका हामीले यहाँ सरसल्लाह गरेर हजुरआमाले यहाँ यसो फुकफाक गरेर पठाउनु भएको एउटा चामल पठाउनु भएको छ।
पहिला नि यस्तै हुन्थ्यो भाइ।
पख्नु है दिदी, यहाँ पहिला अलि 15-16 वर्षको उमेरमा एकचोटि भएको हो, फेरि त्यहाँदेखि अहिले निमिट्यान नै थियो, अहिलेसम्म थाहा पत्तो होइन। पहिला पनि यस्तै यस्तै म सानो हुँदा यस्तै भयो जस्तो लाग्छ, तर फेरि निको भएको
होला नि बिचरा केटाकेटीलाई के थाहा।
ल के के गर्नुपर्ने बाबु गर त।
थियो। त्यो मलाई हजुरआमाले सबै भनेर पठाउनु भएको छ होइन, म त्यही अनुसारले गर्छु है त। भिनाजु पनि हालिदिनु, त्यो लगाइदिनु त,
ल हालिदिन्छु।
नआतिनु है भिनाजु, नआतिनु नआतिनु।
देखिस्, यिनलाई डाक्टरको औषधि हुन्न, यिनलाई केही न केही देवी देवताहरू उत्रेका छन् भनेर मैले सोचेको थिएँ नि। धन्न भाइले समयमा लिएर आइपुगे, त्यो चामल अथवा छेपिदिए र यिनलाई चाहिँ अब देवता बक्न थालिन् यिनले। अब यिनलाई यत्तिकै रोकेर हुन्न, हामीले रोक्न पनि हुँदैन। यिनी देवी देवता के के उत्रिएका छन्, अब जे जे यिनले भन्छन् त्यो त्यो हामीले यिनलाई गरिदिनु पुर्याइदिनु पर्यो, अब हामीले पुर्याइदिनु पर्छ।
पुर्याइदिनु पर्यो। सर्लकै उहाँ हाम्रै मेरी बुढी सासूको देउ आएको रहेछ क्या।
यिनलाई अब पुर्याइदिनु पर्छ, हामीले जे जे भन्छन् पुर्याइदिनु पर्छ। यिनलाई हामी अब रोकटोक गर्न हुँदैन। यो रोकटोक गर्ने गरियो भने हामीलाई चाहिँ पिर्छ। यही विविध विविध कारणले गर्दाखेरि हामीलाई यस्तो भएर रहेछ, आत्तिनु पर्दैन।
अब आत्तिनु पर्ने पनि खासै केही छैन।
अब यिनले जे जे भन्छन् त्यो त्यो हामीले पुर्याइदिनु पर्छ।
अब अघि मलाई मेरो सालाले आत्तिनु पर्दैन भने चाहिँ उसलाई त थाहा छ नि सबै।
अब हामीले बुझियो, कुरो बुझियो, अब हामीले यिनले जे जे भन्छन् त्यो त्यो गरौँ, गरिदिउँ।
ल ल ल ल ल अब के गर्नु त अनि? केही कुरा सोध्न मिल्छ?
सोध्न अब खासै दिदीले भन्लिन् जस्तो छैन।
सोधी हेर्नु न, नभए के चाहियो भनेर सोधी हेर्नु न।
तिमी को हौ, के हौ, किन यसरी आएर दुःख देऊ,
के चाहिन्छ, के ल्याउनु पर्छ, हामी ल्याउँछौँ, जे भनौँ त्यही।
केही ल्याइदिनु पर्छ कि, केही ल्याइदिनु कि,
सुनको मूर्ति ल्याए पनि भन्ने पनि हुन्छ, हात्ती
थाल ढ्याङ्ग्रो केही तिमीलाई अहिले चाहिएको छ कि?
चाँदीको हात्ती ल्याउनु भने पनि ल्याउँछौँ। यहाँ सुन्नु न भाउजू, यहाँ सुन्नु।
यिनले के खान खोजे के हो? भाले बोका परेवा।
अब के चाहियो भन्नु, अब जे जे भने पनि हामी यहाँ ल्याइदिन्छौँ, टक्र्याउँछौँ, पुर्याउँछौँ। तिमी देवी हौ कि के हो?
दिन्छस् मलाई, दिन्छस्?
लु भन के के चाहिन्छ? हामी
होइन, तिमी देवी हौ कि देवता हौ कि
सुनको हात्ती भए पनि खडा गर्छौँ, यहाँ चाँदीको हात्ती पनि खडा गर्छौँ।
मसान हौ कि, अनि तिमी पातल के हो कि नर्क के हो कि आकाश के हो कि के हो, के खान खोजेको तिमीले?
नर्क कि नभन मलाई, म देवी हुँ, मलाई नर्क कि नभन, मलाई नर्क कि नभन,
तिमीले भाले खान खोजेको हो कि बोका खान खोजेको हो कि बाख्री खान
के चाहिन्छ, के के चाहिन्छ?
म केही खाँदिनँ।
खोजेको हो कि तिमीलाई के चाहियो त? हामीले के लिऊँ, के टकराउँ तिमीलाई हामी, के पुगेन होला भन।
मलाई फुल they, मलाई
ओ ढ्याङ्ग्रो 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 चाहियो अरे, ढ्याङ्ग्रो।
ढ्याङ्ग्रो चाहियो अरे बाबु, एउटा थाल र एउटा गजो ल्याइदिन्छ नि।
सेतो फुल दे मलाई,
सेतो फुल, सेतो फुल ल्याऊ, सेतो फुल।
अझै त दे, सक्छस्, दिन सक्छस् मलाई।
सेतो फुल पनि कहाँ होला नि अब खै। लु लु बाबु,
यसरी दुःख अब दिन्नौ हामीलाई? के के चाहिन्छ तिमीलाई ल भन। तिमीले चाहिएको चिज त भन्न पर्यो नि, हामीले के जुटाउनु पर्यो, कसरी जुटाउनु पर्यो, कतिखेर जुटाउनु पर्यो, के के गर्ने हो, के के चाहियो ल भन त माता, ल भन भन।
अक्षता ल्याऊ बाबु, अक्षता सेतो फुल ल्याऊ, मलाई एउटा ड्याङ्ग्रो पनि देऊ, म चाहिँ ड्याङ्ग्रो राखेर भनिदिने छु है बाला।
देवी हो भने नि भन्नु पर्यो, माता हो भने नि भन्नु पर्यो।
भिनाजु के भन्छन् दिदीले अहिले, के भइरहेछ, के भन्छन्, सोद्धा के
किन भाइ?
अक्षता भन्ने कुरो छ।
भन्छन्?
अक्षता चाहियो अरे, ढ्याङ्ग्रो ढोलढ्याङ्ग्रो चाहियो अरे, नौ रङको फुल चाहियो अरे। म अब जङ्गलमा बस्ने, टुसा खाएर हिँड्ने, जङ्गलमै गुफा बस्ने भनेर त्यस्तो त्यस्तो भन्दै छिन् नि। अब के भन्नु तिमीले अरू त?
यस्तो हो क्या भिनाजु, यो हाम्रै हजुरआमाको पहिला पनि त्यो यो के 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 सेसन तारहरू के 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 थिए अथवा तपाईँको त्यो के देवी देवताहरू के थिए, त्यो सबै यिनलाई सरेको हो। मलाई त्यस्तै लाग्छ क्या।
सेसन्तर त होइन होला, सेसन्तर भने त भूत प्रेत भयो।
भूत प्रेतहरू अब के गर्थे, देवी देवता के गर्थे हजुरआमाले, गर्नलाई चाहिँ गर्थे क्या पहिला पहिला।
देवी देवताले हजुरआमाले तिमी त सानो के थाहा तिमीलाई?
हजुरआमाले म सानै थिएँ पूजाआजा गर्ने, यी दिदी पनि लुखुर लुखुर जान्थिन् पछि पछि। म त अब त्यति धेरै थाहा पाउँदिनँ क्या भिनाजु, पछि थाहा पाएको। तर यी दिदीलाई ठ्याक्कै त्यही हो,
आमा हजुरआमाकै
त्यही हो, त्यही हो। हजुरआमाले त्यही भएर चाहिँ बेलुका सल्लाह गरेर चाहिँ त्यो चामल सामल फुकेर मन्छाएर यो लगेर गरिदिनु भनेर पठाइरहेका थिएँ क्या मलाई।
यस्तो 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 भएको रहेछ सालो। अब तिमीलाई त बालाखा थियौ, तिमीलाई त खासै के थाहा र, दाइ आउनुभएको थियो, म उहाँ दाइलाई राम्रोसँगले कुरा गर्थेँ र पनि लगेर केही कुराहरू दाइलाई पनि सुनाइदिनु। यस्तो रहेछ दिदीलाई हेरेर पहिलेदेखि यत्रो कति चाहिँ कष्ट पाई, कति चाहिँ कष्ट पाई, के चाहिँ भएन होला र हामी यहाँ कति दाइले कति सम्झाउनु भयो, कति यो उसको उसले गर्दाखेरि दाइले पनि कति पीडा पाउनुभयो। मैले त झन् त्यत्तिकै हामीले पहिले नै यसलाई राम्रोसँगले उपचार गराउँथ्यौँ, कहाँ लगेर हुन्छ कसरी एउटा गुरु राखेर उसलाई उतार्थ्यौँ हामी, झाँक्री उतार जे भए पनि गर्थ्यौँ। उसले पनि दुःख पाइ, हामीले पनि दुःख पाइयो। तिमीले हेर त यस्तो, तिमीले होस् अरूले नै कसैले भनिदिएको भएदेखि त हुन्थ्यो नि त। अहिलेसम्म हेर आमाले नै, हजुरआमाले नै उसको अब सानैदेखि काम नै आएको थियो भने बाँधेर राखिदिनु भएको रहेछ।
के के हो, कस्तो हो यो टुना मुना धामी झाँक्री, अहिलेसम्म केही थाहा थिएन, केही जानेको थिएन, के के आइलाग्यो हो यो। अब यति गरेर निको भइदिएदेखि त हुन्थ्यो, के गर्ने, जस्तो पर्छ त्यस्तै बिहोर्न पर्ने रहेछ, यस्तो विधि हुने गरे रहेछ, अहिलेसम्म केही थाहा भएन के गर्ने। लिएर आएँ मैले,
ए
ए दिदीले फुल उहरू लिएर आउनुभएको थियो, मैले पनि अलिकति ल्याएको छु, यो पनि हालिदिउँ ल, यो मिसाइदिउँ, यो पनि मिसाइदिउँ।
एउटा थाल लिएर आऊ न भाउजू। अनि थाल चाहिँ किन नल्याएको त, बजाउने भनिरहनु भएको छ भाउजू उसले। थाल एउटा बजाउने थाल।
अब थाल पनि चाहिने फेरि, म त यसैले हुन्छ होला भनेर लिएर आएँ।
छिटो छिटो छिटो, उहाँले मागे देवी देवलाई मागे त दिनु पर्यो नि त।
पानी पनि कति परे हो फेरि यही बेलामा, म लिएर आइहाल्छु छिट्टै।
ल ल ल ल, यहाँ हामीले ल्यायौँ, अब के के चाहिन्छ अरू पनि भन्नु। लु लु, चोखो अक्षता, चोखो धुप, सात मूलको पानी ल्याइदिएको छ, सबै चोखो चोखो छ। लु के के गर्ने हो, अब कता कता चढाउने हो, के के गर्ने हो, आफ्नो ज्यानलाई आफूले सुरक्षा गर्नु पर्यो। लु बजाउने पनि यहाँ ल्याइदिएको छ। लु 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 लु,
के पुगेन
खोइ के पुगेन? हामी त के जान्छ, आला काँचा मान्छे।
देख्नुभयो भिनाजु? ए दिदीले अब लिएर सुरु गरे,
ठ्याक्कै आमाकै हजुरआमाकै छ नि।
अब मिलेन त।
ल यो त पारा त सबै हजुरआमाकै। मैले पनि एक दुईचोटि त म अब ससुराल जाँदाखेरि देखेको थिएँ हजुरआमाको, यही हो पारा त, गर्ने तरिकै यही हो।
अब त हुन्छ नि भाइ।
हुन्छ दिदी हुन्छ, हेर्नु न ल्याइसक्यौँ दिदी।
परमेश्वरी दुधको दुध पानीको पानी भनिदेऊ है परमेश्वरी, तिमीले जाने देखेको भनिदेऊ म बाला चेलीलाई।
तिमी नै भन न, तिमी को हौ, के हौ, के खान्छौ, कहाँ बस्छौ?
ल परमेश्वर, तिमीले दुधको दुध पानीको पानी छुट्याइदेऊ। तिमीलाई जुन स्थानमा गएर बस्न मन लाग्छ त्यही स्थानमा बस। तिमीले यसरी चाहिँ पटक पटक आएर दुःख दिने काम नगर। ल परमेश्वर जे जस्तो छ त्यस्तै हामीलाई खुलस्त भनिदेऊ।
के के चाहिन्छ त? कालो बोको, सेतो भाले,
के के चाहिन्छ, कहाँ बस्छौ?
सोध्छस् मात्रै गरेर पनि देखा, मलाई थान बनाइदे, मलाई थान, म थान राख्छु, मेरो थान चाहियो, मलाई थान
त्यही भित्रै बनाइदियो त एउटा कुनामा।
पूर्व पश्चिम उत्तर दक्षिण कुन दिशामा कता गर्ने?
बनाइदे, मलाई पूर्व साइडमा राखिदे मलाई।
घरभित्रै हुन्छ कि बाहिर?
घरभित्र कि बाहिर?
ए बाला चेला राख्दिन छ भने भित्रै राखिदे है मलाई, कस्तो बाहिर सबैले छुन्छन्, मलाई चोखो नितो गरेर दे है।
सर्लक्कै हजुरआमा फेरि
आजबाट दुःख दिन तिमी नआऊ, हामीले त्यो पनि हामी मन्जुरी भयौँ, हामीले बनाइदिन्छौँ त्यसलाई पनि।
ल परमेश्वरी।
ल परमेश्वरी, ल
ल यिनले भनिसकेँ दिदीले, अब सबै भनिसकेँ।
दिदीले भनिन् नि, सबै मुख खोलेर भनिसकिन्, अब यहाँ मन त भन्ने ठाउँ छैन।
कान्छी,
ल देखिस् भाइ, यो डाक्टरको बिमारी होइन, यो कतै न कतै केही न केही यसमा चाहिँ लागेको, धामी झाँक्रीको केही न केही छ भन्ने मलाई शङ्का लागेको थियो। आखिर केही त रहेछ नि।
कान्छी
दिदी,
बुहारी
दिदी,
ए भाइ कतिखेर आएको?
देवी चिन्यौ मलाई?
दिदी ठिक हुनुभयो है, हेर्नु ल, हेर्नुभयो।
मलाई ठिक भएछ, मलाई घर लगेर।
के भएको तपाईँलाई, के भएको थियो?
खै भाइ के भयो भयो, कतिखेर आएको त?
म अघि नै आएको नि दिदी, उहाँबाट बिरामी भयो भन्दा भिनाजुले फोन गर्नुभएको थियो, हिजै फोन गरेको मलाई, अनि आज बिहानै भालेको डाँकमै लिएर हिँडेको।
ऊ त त्यो ब्याग यता दिएन नि। ए भाइले ल्याइदिएको कसरी आमाले पठाइदिएको अरे, घिउ छ अरे, खिरहरू ढकाउने के के बनाएर पठाइदिएछ है।
आमाले यहाँ पठाएको छ, यहाँ के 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 पठाएको छ।
ल तिम्रै।
भाइ बाबु तिमीले पनि सुन, हामीले जानमा अन्जानमा जानेर नजानेर बोल्ने बोल्यौँ नबोल्ने बोल्यौँ, तिमी देवी
अहिले हेर,
माफ गर है कान्छी,
उत्रेर आइरहेछौ, हामीलाई चाहिँ अनुभव पनि भएन, थाहा पनि भएन। अब हामीले वासस्थान बनाइदिन्छौँ, त्यो आफ्नो वासस्थानमा गएर बस। यसरी पटक पटक कसैलाई दुःख नदेऊ। हामीले गल्तीले हाम्रो कमी कमजोरी भयो जे जस्तो भने तापनि हामी सबैले सबैले क्षमा गरौँ। तिमी आफ्नो वासस्थानमा बस। अब त्यही गरेर हामी हिजो अस्तिका कुराहरू केही पनि नगरौँ, कसैले कसैलाई दुःख दिने काम नगरौँ।
तिमीलाई त यस्तो भएर चाहिँ कान्छी हामीलाई थाहा भएन, तिमी त कस्तो भयौ नि काम्यौ।
अब बिचरा यिनले अहिले थाहै पाउँदिनन्, अघि देख्दा आएको बेलामा पो थियो त, अब अहिले त दिदी भयो,
अब त के
अब बिचरा भाइलाई भाइ आएको पनि थाहा रहेनछ।
दिदी पुरा दिदी भयो छैन अहिले।
हो त नि अब।
आमाहरूलाई सन्चै छ नि भाइ?